यो मैले गरेको पनि भन्दैन मैले। निजामती कर्मचारीलाई दिन सकिने विभागीय सजायको प्रकारहरू भनेको पक्कै पनि यहाँले पहिले दुई प्रकार लेखेर लेख्नुभयो होला होइन, दुई प्रकार सामान्य र विशेष लेख्नुभयो होला होइन, सामान्य विशेष लेख्नुभयो होला। त्यसपछि भविष्यमा सरकारी सेवाबाट बर्खास्त गर्न सकिने अवस्थाहरू भन्ने जुन थियो यो 2+3 को थियो। मलाई लाग्छ यो कानुनमै प्रश्न भएको कुरा पनि हो। यसमा चाहिँ यहाँहरूले 3 नम्बर 3.5 नम्बरै ल्याउन सक्ने किसिमले लेख्नुभयो होला कि भन्ने लाग्छ है। मैले हजुर
परिच्छेद दफा सबै उल्लेख गरेको छु।
त्यो लेख्दा पनि हुन्छ, गर्दा बिग्रेन, किनकि बढी लेखेर त बिग्रिने होइन, तर यहाँ टाइम म्यानेज हुन्न कि भन्ने कुरा हो। टाइम म्यानेज पनि भएको छ, बिग्रिएको छैन भनेदेखि 3.5 नम्बर त बढी नम्बर त आउँदैन, जस्तै गरे पनि यहाँहरूले त्योभन्दा धेरै आशा नगर्नु होला है। जस्तै भए पनि 3.5 नम्बर आउने बढीमा आयो भनेदेखि यसको त व्याख्या गर्नु परेन होला है। विभागीय सजाय भनेको परिभाषा लेख्नु पर्दा थिएन यहाँ खासमा, प्रकारहरू मात्रै भनेको थियो। मैले हेडिङ चाहिँ विभागीय सजायको सबभन्दा मुख्य कुरो चाहिँ मैले के गरेँ भनेदेखि यहाँहरूलाई पहिले सिकाएकै कुरा हो, उत्तर लेख्दाखेरि जहिले पनि हेडिङ चाहिँ छुटाउँदै नछुटाउनु होला होइन, किनकि विभागीय सजाय भन्ने थियो, त्यो भएको हुनाले विभागीय सजाय का प्रकारहरू भनेको हुनाले सिधै मैले के गरेँ भनेदेखि विभागीय सजायका प्रकारहरू भने अरू पनि केही लेख्ने पनि लेख्दा हुन्छ, त्यो बिग्रिँदैन। तर फोकस चाहिँ के हुनु पर्यो भनेदेखि प्रश्नले सोधेको कुरामा फोकस हुनु पर्यो। विभागीय सजायका प्रकार भनेको यहाँले लेख्ने यही दुईटा हो, सामान्य सजाय र विशेष सजाय, यति लेख्नुपर्ने यसको उत्तर। कति नम्बर छ? नम्बर पनि धेरै रहन्छ है। सामान्य सजाय यसभित्र चाहिँ 3वटा पर्यो, नसिहत दिने, 2 वर्षमा बढुवा रोक्का गर्ने वा बढीमा 2 तलब वृद्धि रोक्का गर्ने, र 2 वर्षदेखि 5 वर्षमा बढुवा रोक्का गर्ने वा 2 देखि 5 तलब वृद्धि रोक्का गर्ने। विशेष सजायमा 2वटा छ। 2 नम्बरको लागि माथिको भूमिका नलेखे पनि हुन्थ्यो, खास उत्तर यति मात्रै हो, यति लेखेको भएपछि चाहिँ पर्फेक्ट हुन्थ्यो है। त्यसपछि दोस्रो पाठ त झन् सहिलो छ, भविष्यमा सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी सेवाबाट बर्खास्त गर्ने अवस्थाहरू भनेको छ। यो माथि भूमिका बाँध्नुहोस् भने बाँध्नुहोला, यसको यी 4वटा मात्रै हुन्। खास यो एन्सर चाहिँ छुटाउनु भएन। मैले यहाँ के गरेको छु भने आजको उत्तरमा त मैले पुरै डिटेल यहाँलाई उत्तर भन्ने भन्दा पनि मैले खास चाहिँ सुरु कुरो के हो भन्ने कुरा सिकाएको हो। यसको यहाँहरूले अब नोट पनि अहिले पाउनुहुन्न होइन, कर्णाली दिने साथीहरूलाई छुट्टै दियो भने फरक कुरा हो, नत्र पेजमा राख्न पाएको हुन्न, राख्ने बित्तिकै चाहिँ उयो कपी पेस्टको चाहिँ त्यो लहर चलिहाल्छ होइन। त्यो भएर यहाँहरूले चाहिँ बुझिराख्नुहोस्, आखिर लाइभमा छ, पछि स्क्रिनसट गरेर पनि हेर्न सक्नुहुन्छ, तर फेरि यसको नोटै आउँदैन। यो 1 नम्बर क्वेसनमा त मैले धेरै भन्नुपर्ने छैन, पहिले धेरै भनेको हो होइन। यस क्वेसनमा चाहिँ 2+3 भएको हुनाले यो नलेख्दा पनि हुन्छ। यहाँ यो के हो भनेदेखि यो फेरि देख्नुलाई यहाँले किन सरले यति लामो लेख्नुभयो भन्ने होला। यो चाहिँ मैले अहिले बनाएको उत्तर होइन, यहाँहरूसँग पहिले अभ्यास गर्नको लागि जो उत्तर बनाइदिएको थिएँ, यदि भएको चाहिँ त्यहाँ ठ्याक्क कपी गरेर ल्याएको मात्रै हो। मैले यहाँहरूको फिडब्याकको लागि पनि छुट्टै तयारी गरेर उत्तर बनाएको चाहिँ छैन होइन। यो पहिले ठ्याक्कै भएको क्वेसन भएको हुनाले यति लामो लेखेको थिएँ, यति लामो यहाँ लेख्नु पर्दैन, यो पनि नलेख्दा हुन्छ। मैले हाइलाइट गरेको कुरा यहाँले छुटाउनु भएन, अरू अलिकति लामो लेख्नु भएको छ भनेदेखि पनि केही फरक परेन। यो के भयो भनेदेखि यो निजामती सेवा ऐन 2049 बमोजिम निजामती कर्मचारीलाई दिन सकिने विभागीय सजायका प्रकार र बर्खास्त गर्न सकिने अवस्थाहरू जो यो 4वटा छन्, यो चाहिँ यहाँले छुटाउनु भएन। ठिक छ, यसमा केही बिग्रेन होला न। अब बिग्रिनु त बिगार्नेले जे पनि बिगार्ने भए, तर अलिकति पढेको पास गर्छु भनेर लागेको साथीहरूले चाहिँ बिगार्नु भएन होला कि भन्ने लाग्छ मलाई। यसमा केही सोध्नुपर्ने छैन, अगाडि बढौँ होला। 2 नम्बरमा जाउँ। अब 2 नम्बर प्रश्नमा के छ भनेदेखि मैले उत्तर लेखेको छ नि, यहाँले जानिराखेको हुनाले किन फेरि यहाँ पनि त्यही 2+3 कै ढाँचामा सोधेछ होइन। यसमा पनि जहाँ पनि यहाँले लेख्नु पर्यो के भनेदेखि मैले चाहिँ यहाँ लेख्न नभ्याएको हुनाले हो। हेडिङ चाहिँ प्रश्नले के दियो त विद्युतीय शासन भनेको के हो भनेको थियो। अनि विद्युतीय ल्यापटप तात्यो छ कि यहाँ बन्द हुन सक्छ मेरो एकछिन। विद्युतीय शासन भनेर यहाँले यसरी हेडिङ दिने होइन, यसरी हेडिङ दिने, अन्डरलाइन गर्ने, यो चाहिँ यहाँले गर्नै पर्यो। हेडिङ दिने, अन्डरलाइन गर्ने त मैले डट डट लेखेको, यो त आफै लेख्न सक्नुहुन्छ होइन, सकिन्छ नि। यसमा त मैले भन्नुपर्ने छैन नि, भन्नुपर्ने ठाउँमा भन्नु होला। अर्को चाहिँ मलाई इन्ट्रेस्टिङ लागेको कुरो, यो मैले यहाँहरूलाई प्रायः चाहिँ यो ढाँचामा सिकाइराखेको हुन्थेँ होइन। जहाँ पनि आजकलको क्वेसन के हो भनेदेखि विद्युतीय शासनले भने पनि यसैलाई सोध्छ है, कहिले विद्युतीय शासनले भन्छ, कहिले आइसिटीले भन्छ, कहिले चाहिँ के भन्छ भनेदेखि यो सूचनाको हकले भन्छ होइन, सूचनाको हकले भन्छ, सूचनाको हकले। यी सबैले कहिले सार्वजनिक सेवा प्रवाहमा कसरी योगदान भन्छ, कहिले सुशासनमा कसरी योगदान हुन्छ, सुशासनमा भन्छ, कहिले चाहिँ लोकतन्त्रमा है, लोकतन्त्रमा कसरी योगदान गर्छ भन्छ, कहिले विधिको शासनमा कसरी योगदान गर्छ भन्छ। यो ढाँचाबाट जस्तो प्रश्न सोध्यो भनेदेखि पनि लेख्नु होला भन्ने किसिमले चाहिँ हामी धेरै छलफल पनि गरेका थियौँ। त्यसो भएको हुनाले यहाँहरूले पनि लेख्नुभयो होला। यसको उत्तर चाहिँ ठ्याक्कै यही भन्ने हुँदैन। बुझ्नु पर्यो के भनेदेखि सार्वजनिक सेवा प्रवाहमा योगदान गर्ने भनेको के हो त? सार्वजनिक सेवा प्रवाह के हुनु पर्यो भनेको के भन्न सक्नुहुन्छ? यसले के सोधेको यसले है, हेर्नु जान्नु पर्यो। फेरि विद्युतीय शासनको महत्त्व त महत्त्व हो, तर त्यो महत्त्वलाई जताबाट पनि फेरि सार्वजनिक सेवालाई राम्रो बनाउनको लागि सँग लिङ्क गर्नु पर्यो कि है। जानेको छ भन्दैमा विद्युतीय शासनको दनादन महत्त्व लेखेर भएन। यसमा सेवा प्रवाह राम्रो हुने भनेको के हो? छिटो छरितो, एउटा छिटो छरितो हुनु पर्यो होइन।
छिटो छरितो।
अर्को चाहिँ भ्रष्टाचार हुनु भएन, भ्रष्टाचार हुनु भएन, भ्रष्टाचार नहुने कुरा गर्ला।
भ्रष्टाचार, नागरिक सहभागिता।
अर्को एउटा सहभागिताको कुरा गर्ला, सहभागिताको कुरा गर्ला। अर्को गुनासो व्यवस्थापनको कुरा गर्ला होइन, गुनासो व्यवस्थापनको कुरा, गुनासो
गुणस्तरीय सेवा प्रवाह, पारदर्शिता।
पारदर्शिताले पनि खास चाहिँ त्यो पनि एउटा औजार हो। सेवा प्रवाहसँग पारदर्शिता भयो भनेदेखि पनि भ्रष्टाचार अनियमितता हुन्न भन्ने हो, त्यो कुरा लेख्नुपर्ने छ। यो पनि यहाँहरूले लेख्नुभएको होला भन्ने ठानेर मैले धेरै व्याख्या गरिनँ। यहाँहरूसँग नोट छँदैछ। अब विद्युतीय शासनको त मैले लेख्दा पनि लेखेन, यहाँ लेखिहाल्नुहुन्छ भनेर त्यही किन गरौँ भनेर। अनि महत्त्वको कुरा, यो एनी टाइम सर्भिसका कुरा, गुनासो व्यवस्थापनको कुरा, अनि हामी जति लेख्यौँ यही लेख्नुपर्छ भन्ने होइन है। मैले यहाँहरूलाई भने एउटा कुरो छिटो छरितो सेवाको कुरा पछाडि पनि होला है, तर लेख्नुपर्ने कुरो चाहिँ छिटो छरितोको कुरा हो। सेवा प्रवाह राम्रो भनेको छिटो छरितोको कुरा लेख्नु पर्यो। तल केही बुँदा तल पनि होला, गुणस्तरीयताको कुरा पनि लेख्न सक्नुहुन्छ, गुणस्तरीयता। त्यसपछि अब यो भ्रष्टाचार अनियमितता नहुने कुरा, भ्रष्टाचार अनियमितता डटर गरौँ है। यो कुराहरू यहाँ लेख्न जति पनि लेख्न सक्नुहुन्छ। अब हाम्रो चाहिँ यो
सेवा प्रवाह र प्राप्तिमा भौगोलिक दूरी पनि घटाउँछ।
दूरी घटाउँछ, यो पनि यहाँले मजासँग लेख्ने हो। जति लेखे पनि यसमा नम्बर चाहिँ 3 नम्बर आउने हो यहाँहरूको है। यो प्रश्नमा ठिक्कै लेखेपछि 3 नम्बर आउने हो, 3 नम्बर आउँछ। अब किन यस्तो क्वेसनमा 3.5 नम्बर पनि आइहाल्दैन, 3 नम्बर 2.75 नम्बर आउने हो। मलाई लाग्छ यहाँहरू यो क्वेसन निर्णायक हुँदैन, सबैले लेख्नु भएको हुन्छ। एउटै मात्रै डर कहाँनिर हो भनेदेखि यो लिङ्क गर्नु भएन भनेदेखि क्या सेवा प्रवाहसँग चाहिँ जोडिएको यो प्रश्न चाहिँ विद्युतीय शासन र सेवा प्रवाह दुईवटा टपिक मिक्स हो, यो मिक्स टपिक हो होइन, मिक्स टपिक हो। अब सेवा प्रवाहतिर नजोडेर चाहिँ विद्युतीय शासनमा मात्रै महत्त्व लेख्नुभयो भनेदेखि चाहिँ अलिकति त्यति बेला नम्बर चाहिँ कम आउने हो अर्को पार्टमा, नत्र यसमा आउँछ। यसमा धेरै भन्नुपर्ने छैन, म यसमा भनेन है, अरू पछाडि किनकि सेकेन्ड पेपर पनि हामीले गर्नु छ, त्यसमा जाउँला। अर्को चाहिँ यो सूचनाको हक भनेको के हो भन्ने मैले यहाँहरूलाई चाहिँ दुईवटा अवस्थामा भनेको थिएँ होला। यो 1 नम्बर मात्रै पनि आउन सक्छ र 2 नम्बर आउन सक्छ। 1 नम्बर आएको बेला कति लेख्ने, 2 नम्बर आएको बेला कति लेख्ने भन्नु चाहिँ
दुई नम्बर आएको बेला लिने यन्त्रको पनि लेख्ने।
हो, लिने यन्त्रको पनि लेख्नुभयो भनेदेखि त्यो हुन्छ, अथवा अरू नै यसको विशेषताको कुरा गरिदिनु भए पनि हुन्छ होइन।
माग्ने, पाउने, उपभोग गर्ने अनि विनियोग।
सर, यो नेपालको संविधानमा यसरी छ भनेर त्यसरी लेख्दा पनि त भयो नि होइन, परिभाषा दिएर चाहिँ।
परिभाषा लेख्न सक्यो। 2 नम्बर छ सूचनाको हक, अरू लेख्न सक्नुहुन्छ। सूचनाको हक भनेको लोकतन्त्रको प्राणवायु हो। सूचनाको हक चाहिँ अब यो सूचनाको हक भनेको हामीले सुशासनको आधार स्तम्भ हो। जति पनि
धनकुटाबाट दिने साथीहरू को को हुनुहुन्छ यहाँ?
म छु म।
कहाँबाट हो?
म पनि छु।
हजुर।
कतिजना? कहाँबाट?
म धरानबाट।
अरू को को हुनुहुन्छ?
म छु विराटनगरबाट।
दुईजना। अरू कस्तो भयो
तपाईँ हुनुहुन्छ?
धनकुटाबाट दिने साथीहरू कस्तो भयो एक्जाम फर्स्ट सेकेन्ड?
ठिकै भयो। फर्स्ट सेकेन्ड पेपर त अलिक गाह्रै थियो, थर्ड पेपर चाहिँ राम्रै भएको छ।
म्याथ मिल्यो सबै?
म्याथ कतिवटा मिलो? मैले चारवटा गरेँ होला म्याथ। चारवटा मिलेको छ म्याथ।
अर्को साथीको? अनि यो समितिको गठन लेख्नुभयो?
समितिको गठन लेखेँ लास्टमा गएर टाइम पुगेन भन्दा पनि मैले लामो आयो कि अनि छोडिदिएँ, आधी पुगेर पाँचवटा र आधीमै छोडिदिएँ।
लेखियो।
समितिको गठन छोडिदिनु भयो पछाडिको पार्ट चाहिँ।
समितिको गठन त लेख्यौँ नि, सरले भनेको थियो।
ल साथीहरू, मैले एउटा कुरा राखेँ है। यो निजामती ऐन आएको छ नि, जुन चाहिँ यो उपदान नदिने, पेन्सन नदिने वाला, तपाईँहरूलाई कस्तो लागिरहेको छ यो कुराले?
यो सङ्गठन हो, सङ्गठनको हो, यता होइन, निजामतीतिर होइन।
कतिको
प्रवेश नै गरेको छैन मैले, किन चिन्ता र?
निजामतीको कुरा त्यो यो अहिले आइरहेको कुरा निजामतीमा 75 देखि नै लागू भइसकेको छ।
हो, निजामती 75
सङ्गठनको लागि हो यो त, यो।
साथीहरू एकैछिन मेरो अघि मैले भन्दै थिएँ यो धेरै तात्यो, ल्यापटप बन्द हुन्छ जस्तो लाग्थ्यो, बन्द भइ पनि हाल्यो। हामी कहाँनिर के छलफल गरिरहेको थियौँ रे? यहाँहरूलाई फेरि बन्द भयो होला न अब। हामी के को छलफलमा थियौँ?
सूचनाको हक सर।
ए, सूचनाको हकमा थियौँ होइन?
हजुर।
मैले यहाँहरूलाई पहिले फुल राखेको पनि देखाउँछु। सूचनाको हकको परिभाषा दिएको छ, यहाँले भनेको कुरा ठिक छ। आफ्नो
अवधारणाहरू लेख्न सक्छ, अवधारणाहरू।
हजुर,
अवधारणाहरू लेख्न सक्छ त्योमा।
अब मिल्यो। त्यसमा चाहिँ 2 नम्बर सोध्यो, 2 नम्बरमा यहाँले कति लेख्नुहुन्छ? म फेरि पनि यो लिभ भयो भनेदेखि म 1 मिनटभित्र जोडिन्छु होइन। व्यवस्था गर्नुपर्छ कि चाहिँ हामी लाइभ बन्द गरेर भित्र मात्रै भएपछि प्रायः बन्द हुँदैन होइन। तर धेरै साथीहरूलाई फेरि छुट्छ भन्ने किसिमले मैले चाहिँ अब ल ठिकै छ भनेको छु। देखेको छ
हजुर।
यसमा यहाँलाई सूचनाको हकको कुरो चाहिँ ठिक छ। अर्को चाहिँ यहाँले निकायको दायित्व भन्नेमा 3 नम्बर सोधेछ। यो पहिले पनि परीक्षामा सोधेको यो थाहा छैन, तर मैले यहाँलाई भनेको थिएँ नासु पकाउने तालिम भन्न मैले भनिरहेको थिएँ, यो पनि लेख्नुभयो होला राम्रो है, ठ्याक्कै यही लेख्नुभयो होला।
सर यसमा त्यो सूचनाको सीमा अद्यावधि गराइराख्ने, सो प्रकाशन गर्ने अनि सूचनादाताको संरक्षण गर्ने कुराहरू लेख्दा मिल्छ कि मिल्दैन?
नागरिकको
हकको सम्बन्धमा सार्वजनिक निकायको दायित्व अरू लेख्न सकियो, यसैको उत्तरै देखाएँ मैले। अब त्यसो भएपछि यहाँहरूलाई
सर
परिच्छेद 2 को दफा 4 लेख्छु म।
मैले चाहिँ त्यही नै लेखेँ, तर एउटा चाहिँ त्यो सार्वजनिक निकायले चाहिँ त्यो नागरिक भन्ने छुट्यो कि माथि चाहिँ।
केही फरक पर्दैन त्यतिले। सुरुमा चाहिँ मैले यहाँ किन लेखेको, आफू लेख्नु भएको होला भन्ने हिसाबले सूचनाको हक जो भने, सूचनाको हक भनेको यहाँले जसरी लेख्दा पनि हुन्छ, आफ्नो र सार्वजनिक सरकारको विषयको सूचना माग्ने र पाउने हकलाई चाहिँ सूचनाको हक भनिन्छ। सूचनाको हक सम्बन्धी ऐन 2064 अनुसारले सूचनाको हक भनेको 3टा हकलाई भनेर मैले जो भनेको थिएँ लिने यन्त्र भनेर, यो पनि लेख्नुभयो भनेदेखि त्यो पर्फेक्ट भयो होइन, परिभाषामा लेखिएको कुरा होइन। यो थाहा भएन भनेदेखि पनि 2 नम्बर भएको हुनाले अरू अलिकति यहाँहरूले अरू कुराहरू उल्लेख गरेर पनि यसले जो प्रश्नले सोधेको जो छ, जो भार छ 2 नम्बर भारको लागि चाहिँ लेख्न सक्नुहुन्छ। ठ्याक्कै यही नै लिने यन्त्रकै कुरा लेख्नुपर्छ भन्ने होइन होइन। र दायित्व भनेकोमा चाहिँ यहाँहरूले नासु पक्का तालिम भने यो त मैले पटक पटक यहाँहरूको कपी चेक गरेर फिडब्याक पनि दिएको हो। 5वटा छ, 1 2 3 4 5वटा छ होइन।
यसमा सबभन्दा धेरै नम्बर जति दिन मिल्छ त्यति आउँछ।
ल अब यसमा जस्तो मैले के भने भनेदेखि सूचनाको हक भन्नाले यो व्याख्या गर्नु परेन, आफ्नो र सार्वजनिक सरकारको सूचना माग्ने र पाउने हकलाई सूचनाको हक भनिन्छ। यो चाहिँ पारदर्शिता कायम गर्ने मुख्य औजार हो र तरिका हो। र सूचनाको हक सम्बन्धी ऐन 2064 चाहिँ सूचनाको हक भन्नाले तीनटा कुरा जनाउँछ भनेको थिएँ मैले, हाइलाइट मात्रै गरेको, धेरै लेख्नु पनि परेन। लिने यन्त्र भनेको सार्वजनिक निकायमा रहेको लिखत है, लिखत भन्ने बित्तिकै डकुमेन्ट हो त सबै कुरा आइहाल्छ। लिखत चाहिँ अध्ययन अवलोकन गर्ने र लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने। नि भनेको निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने र त्यहाँ प्रयोग भएका सामग्रीको प्रमाणित नमुना लिने र कुनै यन्त्रमा राखेको सामग्री चाहिँ त्यो यन्त्र मार्फत प्राप्त गर्ने भन्ने कुरो यो चाहिँ अलि लामो हुनसक्छ। यही चाहिँ यहाँहरूले सूचनाको हक सम्बन्धी ऐन 2064 मा यी तीनटा कुरालाई चाहिँ समेत सूचनाको हकभित्र समावेश गरेको छ भनेर लेख्नुभयो भनेदेखि भयो। होइन, यो सम्झनु भएको छैन भनेदेखि यही लेख्नुपर्छ भन्ने होइन, विषयगतको त उत्तर लेख्ने आफ्नो शैली हुन्छ होइन। यो नलेखेर यहाँहरूले यो नलेखेर सूचनाको हकका अरू कुराबाट लेखेर पनि, संविधानकै कुरा लेखेर अरूबाट लेखेर पनि अलिकति कभर त पुग्छ होइन। तर खास चाहिँ यसले सोधेको के हो भनेदेखि सूचनाको हक सम्बन्धी ऐनमा भएको जो तीनवटा कुरा थियो, लिखतको चाहिँ यो प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, यति हाइलाइट मात्रै गरेको जाने, यति हाइलाइट गरेको मात्रै जाने भनेदेखि लिखतको प्रमाणित प्रतिलिपि प्राप्त गर्ने, निर्माण कार्य भइरहेको स्थलको भ्रमण र अवलोकन गर्ने र यन्त्रमा राखिएको सूचना यन्त्र मार्फत प्राप्त गर्ने, यी तीनटा हकलाई के भनिन्छ भनेदेखि है यो सकिन्थ्यो। त्यसपछि सूचनाको हकको सम्बन्धमा सार्वजनिक निकायको दायित्व यो पहिले चाहिँ कण्ठ पनि गर्नुभएको थियो होला धेरै। नासुपका तालिम भनेको थिएँ मैले। एउटा चाहिँ नागरिकको हकको यो दफा 4 मा स्पष्ट व्यवस्था गरिएको छ भने दफै लेख्नु पर्दैन। नागरिकको सूचनाको हकको सम्मान र संरक्षण गर्ने गराउने एउटा उपदफामा यसरी लेख्यो भनेदेखि बाँकी चारवटा उपदफामा चाहिँ यसरी लेखेको छ, यी चारवटा कुरा गरेको छ। सूचनाको वर्गीकरण र अद्यावधि गरी समय समयमा सार्वजनिक प्रकाशन र प्रसारण गर्ने गराउने, नाबाट चाहिँ सूचनामा नागरिकको पहुँच सरल र सहज बनाउने, पहुँच चाहिँ यो सरल र सहज बनाउने, यसलाई सूत्रै चाहियो भनेदेखि चाहिँ यहाँहरूले एउटा चाहिँ यो के गरेको भनेदेखि नाबाट त्यो भइहाल्यो, सुबाट सूचनाको वर्गीकरण गर्ने भनेको वर्गीकरणको कुरा गरेको, अब अर्को पबाट चाहिँ पहुँचको कुरा गरेको, पहुँच सरल र सहज बनाउने भनेको पहुँच सरल र सहज बनाउने, का भनेको काम कारवाही नै कारवाही खुला र पारदर्शी रूपमा गर्ने, अनि त्यसपछि कर्मचारीलाई के गर्ने भनेदेखि तालिम दिने भन्ने कुरा हो। अब पछाडिको कुरो भन्नुपर्ने छैन, यहाँहरूलाई यो प्रश्नमा खोजेको यति मात्रै हो है। नागरिकको सूचनाको सम्मान र संरक्षण गर्ने गराउने, त्यसपछि चारवटा कुरा चाहिँ सूचनाको हक सम्बन्धी ऐनमा उल्लेख भएका यति हुन्। होइन योभन्दा अरू पनि लेख्न सक्छु भनेपछि चाहिँ यो विषयगत प्रश्नमा चाहिँ यति लेख्ने भन्ने हुँदैन, अरू पनि यहाँले थप्न सक्नुहुन्छ। तर खास के हो भनेदेखि सूचनाको हक सम्बन्धी ऐनमा नै सार्वजनिक निकायको दायित्व भनेर तोकिदिएको कुरा यो हो। सूचनाको हक भनेको के हो भनेको लिने यन्त्र हो र दायित्व भनेको नासु पकाउने तालिम भन्ने जुन थियो यो कुरा चाहिँ यहाँहरूले सकेसम्म नछुटाउनु पर्ने हो। यदि अहिले छुटाएको भए पनि अब कर्णाली दिने साथीहरूले, बागमती दिने साथीहरूले सबैतिर आउँछ, त्यहाँ नछुटाउनु होला। यो क्वेसन चाहिँ पनि ठिकै क्वेसन हो, यहाँहरूले मिलाउन सक्नुहुन्छ। त्यसपछि भ्रष्टाचारको क्वेसन चाहिँ मैले हुन त 5 नम्बरमा गरेको थिएँ, तर यो 10 नम्बरमा पनि आउन सक्छ है। अहिले चाहिँ 10 नम्बर पनि आउन सक्छ, 7 नम्बर पनि आउन सक्छ। यहाँहरूले तयारी गर्दाखेरि यो 8वटा जो छ 8वटै चाहिँ डिटेल जान्नु होला भनेको थिएँ। अहिले हुन पनि ठ्याक्कै 8 नम्बर, 8 नम्बरलाई 7 नम्बर मात्रै हुने किसिमले ठ्याक्क मिलाएर सोधेछ होइन। तर ख्याल गर्नु पर्ने
यो सजिलो छ यसमा। अहिले तल त यिनीहरू त सबले गरिसके।
यो सबले गरिसके। यो भ्रष्टाचारको कुरो चाहिँ यहाँले के गर्नु होला भनेदेखि भ्रष्टाचारको पनि धेरै कुरो लेख्ने भन्दा पनि गर्नुपर्ने कुरा के थियो भनेदेखि यो गरिहाल्नु भयो फेरि गर्नु पर्यो भनेदेखि
हजुरको नोटमा जस्तो थियो त्यस्तै छापिएको छ उहाँ।
यो त लेखिएको थियो, कण्ठ थिएन होला नि त नि।
सर मैले त त्यो भ्रष्टाचारकोमा माथि नै डाटा लेखिदिएँ।
हुन त्यो त झन् राम्रो हो, राम्रो कुरा गर्नुभयो। भ्रष्टाचार भनेको के हो भन्नेमा चाहिँ भ्रष्टाचार भनेको चाहिँ यहाँले परिभाषा सार्वजनिक पदमा रहेका पदाधिकारीहरूले आफूमा रहेको शक्ति र अधिकार व्यक्तिगत हित र फाइदा पुर्याउनलाई प्रयोग गर्नु चाहिँ भ्रष्टाचार हो है। र नेपाल चाहिँ यो भ्रष्ट मुलुकमा पर्छ होइन। भ्रष्टाचार चाहिँ ट्रान्सपेरेन्सी इन्टरनेसनलको यो करप्सन पर्सेप्सन इन्डेक्समा नेपाल चाहिँ 107 स्थान।
मैले त्यो भ्रष्टाचारको यो डेफिनेसन लेखेर भ्रष्टाचार निवारण ऐन 49मा देखाएका कुरोलाई भ्रष्टाचार मानेको छ भनेर रिसोर्स
सही छ।
हो, लेख्ने त्यही हो है यहाँहरूले फेरि।
बिलदेखि 6-7वटा लेखाएको छ।
हो, भ्रष्टाचार एकदम राम्रो गर्नुभयो। भ्रष्टाचार भन्नाले चाहिँ त्यो भ्रष्टाचार निवारण ऐनमा के भन्यो भने परिभाषा भ्रष्टाचार भन्नाले परिच्छेद 2 अन्तर्गत सजाय हुने कसुर सम्झिनुपर्छ भन्यो।
र परिच्छेद 2 मा चाहिँ त्यो कसुर एउटा त रिस्वतै भइहाल्यो, पछाडि त्यत्रो चर्चा रिस्वतकै गरेको छ। रिस्वतका कुरा, कमिसनका कुरा, कमिसन लिने, रिस्वत लिने, राजस्व चुहावट गर्ने, गलत प्रतिवेदन तयार गर्ने, 3 नम्बर मात्रै छ, सबै लेख्न सम्भव छैन। र यहाँहरूले चाहिँ भ्रष्टाचार निवारण ऐनले चाहिँ यो भ्रष्टाचार मानिने कसुरहरू उल्लेख गरिएको छ र ती अन्तर्गतका मुख्य कसुरहरू यी हुन् भनेर लेख्नुभयो भनेदेखि त्यो चाहिँ राम्रो हुन्छ। सबै लेख्नुपर्ने होइन, यी सबै लेख्न सम्भव छैन परीक्षामा त, यी सबै नलेखेर।
सर, मैले त्यो त लेखिनँ, मतलब भ्रष्टाचार भनेको अनि यति छ अनि त्यस्तो भनेर लेखेँ, यिनी भनेर चाहिँ लेखिनँ।
यो ऐनको कुरा काहीँ न काहीँ टच गरेको भएपछि हुन्थ्यो होइन, ऐनको कुरा चाहिँ टच गरेको भएपछि हुन्थ्यो।
यो क्वेसनमा त 6 भन्दा माथि 6.5 सम्म दिन मिल्छ होइन सर? सबभन्दा धेरै भने
7 नम्बरसम्म दिन मिल्छ, 7 नम्बरसम्म दिन मिल्छ। यो पछाडिको पार्टमा त पुरै नम्बर आउँछ फेरि।
त्यसो भए 6.5 आउँछ।
यो जो पछाडि छ नि रिस्वत लिने दिएरलाई सजाय सम्बन्धी व्यवस्था भन्ने जुन छ, यो पनि परिभाषा यहाँ भन्नु पर्ला जरुरी थिएन होइन। मैले पहिलेको क्वेसनमा चाहिँ यो रिस्वतको परिभाषा पनि सोधेको हुनाले चाहिँ त्यसरी लेखेको थिएँ। यहाँ चाहिँ
सर मैले यो रिश्वत र कोही सजाय छ नि हेडिङ, त्यसमा चाहिँ कसुर लेखेको छु यता, यता कोही सजाय लेखेको छु, के हुन्छ त्यो?
हजुर, यो कसुर रिस्वत बनेको ठाउँमा हुन्छ, कसुरको मात्रा भनेर हुन्थ्यो, अब त्यो मात्रा आइहाल्छ, ठिक छ, रिस्वतै हो त्यो, कसुर भनेको ठिक छ, बिग्रेन त्यो।
ल ठिक छ। अरू त सर
तर एउटा कुरा यहाँले के कुरा छुटाउनु भएन भनेदेखि मैले यहाँलाई जहाँ पनि भनेको के हुन्छु भनेदेखि सजाय भनेको हो, त्यो चाहिँ छुटाउ, त्यो छुटाएपछि ग नम्बर धेरै फेरि हेर्दाखेरि त्यो
बिगो बमोजिम सजाय, बिगो बमोजिमको सजाय मलाई याद थियो।
त्यो त छुट्याइदिनँ सर।
बिगो बमोजिम के अरे कोही सजाय के सजाय अनि प्लस रिश्वत लिइसकेको छ भने जफत पनि होइन?
जफत जफत हुने, जफत हुने, जफत।
रिस्वत समेत जफत हुनेछ भनेर लेखेँ मैले।
यसमा 6.5 नम्बर आउँछ सर, म ढुक्क छु।
अब यसमा चाहिँ यहाँहरूले के हो भनेदेखि किन नेट अलि स्लो भयो के हो, नेटमा समस्या देखिएको छ, लेखेँ नि त,
छैन सर।
छैन सर, क्लियरली आइरहेछ।
क्लियर आयो भन्नुभयो, तर यहाँ के भयो त मेरो यो स्पोटलाइट पनि
सर, यो सुरुमा यो संशोधन ऐन अनुसार हो भनेर लेख्न अलि मिल्ने त्यहाँ लेख पछाडि लेखाएको।
पर्दैन, त्यो लेख्न जरुरी छैन, लेखिदिनु भयो भनेदेखि पनि त्यो त त्यसले चाहिँ भ्यालु एडै गर्यो होइन, त्यो लेख्न जरुरी छैन। के भयो?
अनि सर कति साथीहरूले अगाडिको संशोधनभन्दा अगाडिको लेखे भन्छन्, त्यो लेख्दा त के भयो, मिस्टेक भयो कि भएन?
मिस्टेक होइन कि त्यो आलो भइहाल्यो नि नम्बर त, एउटा नम्बर पनि आउँदैन नि।
3 महिना त पुगिसक्यो त, त्यही पुगिसकेको थियो धेरै पहिले नै।
स्क्रिन सेयर भएन है, के भइरहेछ
भइरहेछ सर।
है?
3 महिना अगाडिका भनेपछि त त्यही नै लेख्न परेको, त्यो त भएन पहिलाको।
3 संशोधन भएको छ यो।
एकैछिन त मैले के गर्छु भनेदेखि यो कुलर पनि राख्छु है, नत्र यो धेरै तात्ला जस्तो भइसक्यो। एकैछिन है त, बरु एकछिन यसलाई के हो भनेदेखि आजकल म प्रयोग नगर्ने भएको हुनाले यी कता कता थन्काइएको थिएँ, जोड्दैछु है त। यो अलिक तात्ला जस्तो भयो, यसलाई अलिक चिसो मेसो पनि गरेँ है। ल अब नतात्ला। यसमा मैले फेरि यहाँहरूलाई जोड्न खोजेको कुरा त्यो लेख्दा लेख्दै मेरो यसले सिस्टमले काम गरेन। र यो सजाय भनेको यहाँले के गर्नुपर्छ भन्ने कैद मात्रै लेखेर पनि हुन्न, कैद पनि हुनु पर्यो र अर्को के जरिवाना होइन, दुईटा सजाय हुने हो। यो 8 किसिममा बाँडेर कैद चाहिँ यो भइ नै हाल्यो। जरिवाना भनेको चाहिँ एउटै मात्रै वाक्यले चाहिँ सबैको एउटै हुने भएको हुनाले के गर्यो भनेदेखि देहाय बमोजिम कैद भनेको यो चाहिँ कैदको कुरा गरेको, यो कैदको कुरा गरेको। र बिगो बमोजिम जरिवाना भनेको यति छुट्यो भनेदेखि पनि यहाँहरूको नम्बर चाहिँ 7 नम्बरमा 2 नम्बरसम्म घट्छ, किनकि सजायको एउटा पार्ट के थियो भनेदेखि जरिवाना हो, एउटा पार्ट कैद हो। यो तालिकामा चाहिँ कैदको मात्र दिएको छ। सजाय के हो त भनेपछि बिगो बमोजिम जरिवाना, के अरे जरिवाना के हो त भनेपछि बिगो बमोजिम, बिगो भनेको के हो भनेदेखि यहाँहरूलाई 1 लाख रुपियाँ चाहिँ उसले भ्रष्टाचार गरेको रहेछ भनेदेखि उसलाई जरिवाना पनि 1 लाख हुने हो। 10 करोड भ्रष्टाचार गरेको रहेछ भनेदेखि चाहिँ उसलाई के हो भनेदेखि 10 करोड नै के हुनु पर्ने हो, जरिवाना हुने हो भनेको यो बिगो बमोजिम सजाय। यसमा निष्कर्ष पनि लेख्नुपर्छ, 10 नम्बरको प्रश्न हो, निष्कर्ष त लेखिहाल्नु होला है। मैले निष्कर्ष
यसमा होइन, सबैमा सबैमा निष्कर्ष देखा।
अर्को चाहिँ यहाँहरूलाई अर्को सजिलो क्वेसन, त्यो पनि हामीले 1 गते फिडब्याक गरेकै क्वेसन थियो। सार्वजनिक सेवालाई प्रभावकारी बनाउन सूचना र सञ्चार प्रविधिको के कस्तो महत्त्व हुन्छ? यो माथिकै क्वेसन उस्तै भयो त, माथि विद्युतीय शासन
एउटै एउटै भयो, एउटै भयो त क्वेसन लगभग के अरे उत्तर एउटै एउटै छ यो।
सार्वजनिक सेवालाई
एउटै भयो हाम्रो लेखाइमा।
बुझ तलमाथि सार्वजनिक सेवालाई प्रभावकारी बनाउन भन्यो, सूचना र सञ्चार प्रविधिको अघि विद्युतीय सुशासन भनेको थियो, यहाँ त्यो भन्यो। सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदमहरू भनेको छ। मैले यहाँ लेख्नु छ त उत्तर त मैले तल राखेको छु, नराखेको होइन, होइन। तर यसमा पनि भन्नु पर्दैन होला होइन, महत्त्व पनि भयो, चाल्नुपर्ने कदमहरू अनि निष्कर्ष पनि लेख्नुला भनेको होइन। भनेको मैले भन्न खोजेको यसरी तिनवटा पार्ट चाहिँ फर्म्याट भन्नुहुन्छ, फर्म्याट यति तिनवटा कुरा चाहिँ हुनु पर्यो यहाँहरूको होइन। भनेको यो प्रश्न यो पहिलो पार्ट अनुसारले हेडिङ बनाउनु पर्यो, यसरी अन्डरलाइन गर्नु पर्यो, यो गरि नै हाल्नुहुन्छ। दोस्रो पार्ट अनुसारले हेडिङ बनाउने, अन्डरलाइन गर्ने गर्नुहुन्छ, त्यसपछि भित्र बुँदा लेख्नुहुन्छ, अन्तिममा चाहिँ यो निष्कर्ष पनि।
यो सुरक्षित भन्ने हुनाले साइबर सेक्युरिटी डाटा सेन्टरदेखि यो सबै राख्नु पर्यो होइन सर?
जस्तो मैले चाहिँ महत्त्वको कुरो त अघिकै कुरा आउने भयो, यो अघिकै कुरा आयो।
त्यस्तो सर। सर त्यो सुरक्षित गर्नुपर्ने भने राज्यले र व्यक्तिले भन्ने सर, त्यो दुईटा डिभाइड गर्न लेखिदिएको सर, हुन्छ सर त्यस्तो?
के भने त सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदम मिल्छ त्यसरी कि त्यो जुन मौलिक भइसकेसम्म हरेक प्रश्नमा फरक तरिकाले लेख्न सक्नुभयो भनेदेखि लेख्न सक्नु पर्यो कि लेख्दाखेरि त्यो बिग्रिँदैन होइन। मैले यहाँलाई उ गरेँ, महत्त्वको कुरो 5 नम्बरको थियो, यो सजिलो पनि छ, अघि पनि मैले कुरा गरेँ त्यही हो, छिटो सरितो बनाउने, कम खर्चिलो बनाउने, सहभागिता वृद्धि गर्ने, यो भौगोलिक अवरोधहरू हटाउने, यी कुराहरू, गुनासो व्यवस्थापन गर्ने, अब जलवायु परिवर्तनको कुरो छ, जलवायु परिवर्तन असर न्यूनीकरणमा सघाउ पुर्याउने, विपद व्यवस्थापन गर्ने, अन्तिममा चाहिँ विद्युतीय सुशासन कायम गर्ने आधारको रूपमा काम गर्छ भनेर यो 5 नम्बर भएको हुनाले छोटा छोटा बुँदा भएको हुनाले धेरै बुँदा लेखेको छु यो मैले होइन, यति चाहिँ यतिसम्म लेख्नु पर्यो।
सर।
हजुर।
यसमा चाहिँ मैले चाहिँ के लेखेँ, कोरोना जस्तो महामारीको समयमा पनि सेवा प्रदान गर्न भनेर लेखेँ कि त्यो हुन्छ त्यो?
मिल्यो, त्यो त भयो, त्यही त विपद व्यवस्थापन भनेको त्यही हो, मिल्छ हो। त्यसमा सकेसम्म यहाँहरूले उदाहरण लेख्न सक्नुभयो भने त्यो अझ राम्रो हो होइन, तर प्रसङ्ग मिलाउनु पर्यो, अरू क्वेसन छुट्नु भएन क्या मुख्य कुरो। त्यसपछि सूचना प्रविधिको प्रयोगलाई व्यवस्थित र सुरक्षित बनाउन चाल्नुपर्ने कदमहरू भनेको छ, यो पनि यहाँले लेखि नै हाल्नुहुन्छ। एउटा चाहिँ के हो भनेदेखि प्रभावकारी कानुनी व्यवस्था र संस्थागत संरचना चाहिँ निर्माण गर्नु पर्यो, अनि कदम भनेको यही त हो। अब आवश्यक सञ्जाल र पूर्वाधारको विकास गर्नु पर्यो, खास गरी ग्रामीण क्षेत्रमा पूर्वाधार बनाउनु पर्यो भनेको यो विद्युतका कुरा, इन्टरनेटका कुरा, यो सुविधा गर्नु पर्यो। अर्को चाहिँ समस्या भनेको यो बढ्दो साइबर अपराध चाहिँ जो छ त्यसलाई नियन्त्रण गर्ने किसिमको व्यवस्थापकीय र प्राविधिक क्षमता विकास गर्नु पर्यो, यही तरिकाले लेख्नु पर्यो भनेको क्या। सचेतना कार्यक्रम सञ्चालन गर्नु पर्यो। विद्युतीय शासन त भन्यो तर सेवाग्राहीले त्यो सुविधा लिन सकेनन् भनेदेखि त केही अर्थै भएन होइन, भनेको जनचेतना पनि अभिवृद्धि गर्नु पर्यो। आइसिटीको क्षमता र विज्ञताको विकास गर्नु पर्यो। डिजिटल डिभाइड घटाउँदै जाने भनेको यो सूचना प्रविधिमा पहुँच हुने र नहुनेको जो खाडल छ त्यो घटाउँदै जाने, प्रविधिको दुरुपयोग चाहिँ नियन्त्रण गर्ने। मैले डट डट लेखेँ किनकि यो क्वेसनको उत्तर चाहिँ दुई तिनवटा कुरा यहाँले जान्नु पर्यो, त्यसपछि मौलिक ढङ्गले पनि लेख्ने खालको क्वेसन थियो, त्यसो भएको कुरा मैले डट डट लेखेँ। यहाँले जसरी लेख्नुभएको छ यतिसम्म लेख्नाले चाहिँ ठिकै लेख्नुभयो होला भन्ने ठान्छु होइन। त्यसपछि म अब यहाँहरूले बिग्रियो भन्नुभएको छ, सम्प्रेषणको क्वेसनमा गएँ। पहिले सम्प्रेषणमा मेरो उत्तर तल छ, मेरो उत्तर पहिले मैले यहाँलाई दिएको नोटमा भएको क्वेसन चाहिँ यो थियो होइन। त्यो उत्तर दिनुभन्दा अगाडि मैले यहाँहरूलाई सुरुमा के गरेँ भनेदेखि कति नम्बरको, यो पनि थोरै नम्बर त रहेछ, धेरै त्यस्तो चिन्तै गर्नुपर्ने त रहन्छ, 10 नम्बर भइदियो भए कहिलेकाहीँ गाह्रो हुन्छ लेख्नलाई होइन। मैले पहिले ऐनमा भएको कुरा लेखेँ है, सम्प्रेषण यो कुन ऐनको कुरा हो यो? एउटा कुरा यहाँहरूलाई मैले के भनेको थिएँ भनेदेखि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनबाट क्वेसन चाहिँ धेरै आउँछ भनेको थिएँ। क्वेसन त धेरै क्वेसन त्यसैबाट आएको, आन्तरिक नियन्त्रण भनेको पनि त्यसैको हो, यो पनि त्यसैको हो। त्यो भएर आर्थिक
त्यो समिति पनि त्यसैको समिति।
त्यो
सर त्यो समितिको ठाउँमा सर त्यो संयोजकको ठाउँमा अध्यक्ष लेखा सर, केही फरक पर्छ कि नै सर त्यो?
त्यसले फरक त्यति ठुलो फरक परेन है।
अरू त सब स्याम छ, त्यति अध्यक्ष भएर रहेछ त्यो।
त्यसले गर्दा त्यति त्यो चेक गर्ने मान्छेले पनि त्यस, किनकि संयोजकले नै अध्यक्षता गर्ने हो, त्यति अलिकति अब त्यहाँ जे थियो त्यो लेखेको भए हुन्थ्यो, तर त्यसले ठुलो असर चाहिँ गर्दैन, नम्बर चाहिँ घटाउँदैन। पहिले सम्प्रेषणकै परिभाषा भनेको यहाँले अरू धेरै नभए पनि एउटा यति कुरो चाहिँ है, यो संशोधन यसरी भएको छ। पहिले फर्स्यौट गर्ने कार्यलाई मात्रै भनेको थियो, पछिल्लोमा चाहिँ मैले फक फक भनेर आएको थिएँ, भनेको फर्स्यौट गर्ने र लगत कट्टा गर्ने कार्यलाई चाहिँ भनेको यहाँले जान्नुभएको छ, अब आफ्नो भाषामा लेख्न सक्नुहुन्छ। बेरुजुको चाहिँ फर्स्यौट गर्ने र लगत कट्टा गर्ने कार्यलाई सम्परीक्षण भनिन्छ भनेर छोटो परिभाषा त्यही नै हो कि है। बेरुजुको चाहिँ फर्स्यौट गर्ने, फल सम्झिँदा पनि भयो, फल सम्झिँदा पनि फल फ प्लस ल, लको चाहिँ एकीकृत रूप के हो भनेदेखि सम्परीक्षण हो। पुरानो ऐनमा चाहिँ संशोधन हुनुभन्दा अगाडि चाहिँ यो देख्नुभएको छ नि, मैले ऊ पनि लेखेको छु होला, यो भन्छ, यो पछि भर्खरै संशोधन भएको यो फर्स्यौट र लगत कट्टा गर्ने भन्ने पहिले फर्स्यौट मात्रै थियो र यहीँ भएको परिभाषा 2 नम्बर सोधेको रहेछ, यहीँ भएको परिभाषा लेखे त बेस्ट भइ नै हाल्यो। सम्प्रेषण भन्नाले आन्तरिक वा अन्तिम लेखा परीक्षण प्रतिवेदनमा औँल्याएको बेरुजोको सम्बन्धमा है पेश हुन आएका स्पष्टीकरण वा प्रतिक्रिया साथ संलग्न प्रमाण तथा कागजातको आधारमा गरिने फर्स्यौट तथा लगत कट्टा गर्ने कार्यलाई सम्झनुपर्छ र सो शब्दले प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव वा निर्देशनका आधारमा गरिने फर्स्यौटलाई समेत जनाउँछ भनेर यो हो। खास चाहिँ कानुनमा भएको परिभाषा यो हो। परीक्षामा लेख्दाखेरि ठ्याक्कै कानुनकै हुबहु त याद नहुन सक्छ होइन, यति बेला चाहिँ यहाँहरूले आफ्नै तरिकाले पनि लेख्न सक्नुहुन्छ। खास गरी बेरुजु भन्ने यहाँहरूले जानिसक्नु भएको छ भने आन्तरिक र अन्तिम लेखा परीक्षण प्रतिवेदनमा अथवा लेखा परीक्षण गर्दाखेरि औँल्याएको बेरुजोको सम्बन्धमा चाहिँ यो आवश्यक प्रमाण कागजात पेश गरेर यो बेरुजो फर्स्यौट गर्ने र लगत कट्टा गर्ने कार्यलाई चाहिँ बेरुजु सम्परीक्षण भनिन्छ। र यसभित्र चाहिँ प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिबाट प्राप्त सुझाव र निर्देशनका आधारमा गरिने फर्स्यौट समेतलाई जनाउँछ लेख्नुभयो भने पर्फेक्ट भयो, नभएपछि पनि 2 नम्बरको थियो। यही मिलाएर यो बेरुजु फर्स्यौट गर्ने कार्य मात्रै हो भनेर लेख्नुभयो भनेदेखि पनि अब केही त त्यही हो, पुरानो ऐनमा भएकै त्यही थियो, अहिले मात्रै संशोधन भएर फर्स्यौट त लगत कट्टा भन्ने थियो होइन, कसरी लेख्नुभयो। त्यसपछि बेरुजु फर्स्यौट र सम्प्रेषण र फरफारक सम्बन्धी चाहिँ यहाँहरूले कसले संविधानमा छ र यहाँ मैले त देखाएको छैन, संविधानमा सम्प्रेषणको कुरा गरेको छ र?
खै थाहा भएन सर, यही आर्थिक कार्य तथा वित्तीय उत्तरदायित्व ऐनकै लेख्या हो।
सर त्यो कानुनी व्यवस्था मात्रै भनेको थियो सर।
हजुर
कानुनी व्यवस्था मात्रै भने होइन सर, त्यो फर्चुट त्यो।
हो, कानुनमा के छ भनेको यसमा एक्चुअली मैले आज अघि पनि फेसबुकमा सबै देखेको थिएँ, कोहीले संविधानमा भनेको छ भनेका छन्, कोहीले चाहिँ लेखा परीक्षण ऐनमा भनेका छन्, कोहीले चाहिँ आर्थिक कार्यविधि नियमावलीमा भनेका कुरा मैले देखेको थिएँ। त्यो कानुनमा कानुनका नाम लेख भनेको होइन, त्यो आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ सम्प्रेषण सम्बन्धी के व्यवस्था गरिएको छ त्यो लेख भनेको के है। यसमा चाहिँ लेख्नुपर्ने कुरा त्यो थियो। पछाडिको 3 नम्बर मात्रै रहेछ होइन, कति लेख्न सक्नुहुन्छ भन्ने कुरा हो। यसमा अघि केही साथीहरूले भन्नुभएको थियो ठिकै लेखेँ भनेर भन्नुभएको थियो। यसमा लेख्ने कुरा के हो भने
मतलब कानुनी व्यवस्था लेख्दै सर, आर्थिक कार्यविधि अनि लेखा परीक्षण अनि त्यो तिनी व्यवस्थाहरू लेखिन्छ।
त्यो अलिअलि त्यो नामै लेख्दा बिग्रिहालेन। मैले यहाँहरूलाई पहिले पनि धेरै प्रसङ्ग भनेको थिएँ, यो सम्प्रेषण सम्बन्धी नेपालमा कानुनी व्यवस्था नहुँदाखेरि संविधानले चाहिँ यो महालेखा परीक्षकको कार्य लेखा परीक्षण गर्ने मात्रै अधिकार दियो, सम्प्रेषण गर्ने अधिकार नदिएको हुनाले यो संसद र महालेखा परीक्षकको बिचमा कस्तो द्वन्द्व सिर्जना भयो। त्यसो भएको हुनाले त्यो सम्प्रेषणको काम हुनै नसकेर सबै चाहिँ स्थगन भएको छ। बिचमा चाहिँ 2-3 वर्षदेखि सम्प्रेषणको कामै हुन सकेको छैन। त्यो हुन नसक्नुको कारण चाहिँ महालेखा परीक्षकलाई चाहिँ त्यो सम्बन्धी काम गर्ने कानुनै नभएको हुनाले त्यो काम रोकिएको थियो। संसदीय समितिले चाहिँ तिमीहरूको काम चाहिँ लेखा परीक्षण गर्ने मात्रै हो, सम्प्रेषण गर्न पाउँदैनौ भन्यो। त्यसपछि चैतमा चाहिँ त्यो ऐन संशोधन भएर सम्प्रेषणको कुरा पनि केही गरिएको हो है। त्यसो भएको हुनाले चाहिँ यताको कुरा होला, कानुनको नाम मात्रै लेख्दाखेरि बिग्रिहालेको चाहिँ छैन, तर खास भित्री कुरा के छ भनेर लेख भनेको यसमा चाहिँ मैले के लेखेँ, एउटा कति सक्नु छ लेख्नुपर्ने कुरा लामो छ। यसमा लेखा परीक्षण प्रतिवेदन औँल्याएका यो दफा सभा भन्नु पर्दैन, छलफल हुने बेरुजु असुल नियमित वा प्रमाण पेश गरी फर्स्यौट फरफारा गर्ने दायित्व सम्बन्धी लेखा उत्तरदायी अधिकृत हुनेछ भनेको थियो। भनेको यसको खास चोरो कुरो के हो भनेदेखि यो सम्प्रेषण गर्ने चाहिँ दायित्व लेखा उत्तरदायी अधिकृतको हुनेछ भनेको स्वैच्छिक हुनेछ भन्ने कुरा गरेको। असुल गर्नुपर्ने तथा तिर्नु बुझाउनु पर्ने भरी औँल्याएको बेरुजुको हकमा लेखा उत्तरदायी अधिकृतले कारोबारमा संलग्न पदाधिकारीसँग आवश्यक विवरण वा स्पष्टीकरण लिई त्यस्तो बेरुजु असुल गराई समयमा फर्स्यौट गर्नुपर्छ भनेको यो दायित्वको कुरा गर्यो। एउटा चाहिँ यो दायित्व चाहिँ लेखा उत्तरदायी अधिकृतको हुन्छ भन्ने कुरा गर्यो। यो दुईटा बुँदाको एउटै बुँदाले काम गर्दो रहेछ। त्यसपछि खास यसको उत्तर चाहिँ यो हो, असुल उपर गर्नुपर्ने तथा तिर्नु बुझाउनु पर्ने पनि औँल्याएको बेरुजु बाहेक, असुल गर्नुपर्ने भनेको चाहिँ असुलै गर्नु पर्यो, तिर्नु बुझाउनु पर्ने पनि औँल्याएको बेरुजु बाहेक अन्य बेरुजुको हकमा प्रचलित कानुन बमोजिम हित पुर्याउनु पर्ने हित नपुगेको तर सरकारी नगदी जिन्सीको हानि नोक्सानी नभएको पुष्टि गर्ने कारणसहितको प्रमाण प्राप्त भएमा तोकिए बमोजिमको कार्यविधि अपनाई सम्बन्धित लेखा उत्तरदायी अधिकृतले त्यस्तो बेरुजु नियमित गरी फर्स्यौट गर्ने र फर्स्यौट भएको बेरुजु लगत कट्टा गर्न 7 दिनभित्र महालेखा परीक्षकको कार्यालयमा पठाउने र महालेखा परीक्षकको कार्यालयले सोको लगत कट्टा गरी 7 दिनभित्र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई जानकारी दिने भन्यो। त्यसपछि खास चाहिँ यसको अझ उत्तर चाहिँ यो हो, लामो भयो, यसलाई छोटो बुँदा चाहिँ मेरो उत्तर हेर्नु होला। बमोजिम वार्षिक प्रतिवेदनमा समावेश भएको बेरुजु मध्ये असुल गर्नुपर्ने पनि औँल्याएको बेरुजु रकम असुल भई प्रमाण पेश भएको, आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो पेश भई आएको, पेशी रकम फर्स्यौट भई प्रमाण पेश हुन आएको वा लेखा उत्तरदायी अधिकृतबाट नियमित भएको बेरुजु रकम सम्प्रेषणको लागि अधिकार प्राप्त अधिकारीबाट फर्स्यौट भई आएमा महालेखा परीक्षकको कार्यालयले सम्प्रेक्षण गरी लगतकट्टा गर्नुपर्छ र त्यसरी लगतकट्टा भएको जानकारी चाहिँ 7 दिनभित्र चाहिँ सार्वजनिक लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्छ। खास उत्तर चाहिँ यो हो, यो पछिल्लो लाइनको नम्बर कति हो? यो 3 नम्बर मात्रै हो है। नम्बर चाहिँ 3 नम्बर। हजुर,
मैले चाहिँ त्यो सम्परीक्षणको कार्यविधि लेखेको, त्यो लास्टमा त्यही लगत कट्टा गरेर लेखा अधिकृतले त्यो अध्यावधिक गरेर राख्नुपर्ने जिम्मेवारी चाहिँ लेखा अधिकृतको हुन्छ, त्यो लेखेको हो।
ठिक छ। जस्तो यही प्रश्नको उत्तर मैले लेखेको उत्तर यस्तो थियो है। मैले यहाँ पहिले अहिले मैले कानुनको किन कानुनको देखाएको भनेदेखि यहाँले फेरि सर मसँग नोट यो छ यस्तो छ भनेर अल्मलिनु छ भन्ने हिसाबले मैले खास लेख्ने चाहिँ कानुनकै कुरा लेखेँ, तर मैले यसैलाई चाहिँ बेरुजु सम्परीक्षणको परिभाषा मैले यसरी लेखेँ, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायी ऐन 2076 अनुसार भनेर खासमा चाहिँ यो लगतकट्टा गर्ने कार्यलाई, यो फर्स्यौट र लगतकट्टा गर्ने कार्यलाई चाहिँ सम्परीक्षण भनिन्छ। यसले सार्वजनिक यति हो परिभाषा, 2 नम्बरलाई यति यति कुरा लेखेँ र यसैमा चाहिँ बेरुजु फर्स्यौट सम्प्रेषण गर्ने दायित्व भनेर चाहिँ लेखा उत्तरदायी अधिकृत हो मात्रै भन्दा हुने भयो। खास यसमा चाहिँ यहाँले लेख्ने मुख्य कुरो चाहिँ यो हो, वार्षिक प्रतिवेदनमा समावेश भएको बेरुजु मध्ये असुल गर्नुपर्ने पनि औँल्याएको बेरुजु रकम असुल गरी प्रमाण पेश भएको, असुल पनि हुनु पर्यो नि, प्रमाण पेश भएको आवश्यक। यहाँले बुझ्नुभएको छ बेरुजु चाहिँ मुख्य 3 किसिमको हुन्छ होइन। एउटा असुल गर्नुपर्ने भनेको हुन्छ, असुल गर्नुपर्ने भनेको चाहिँ असुल गरी चाहिँ प्रमाण पेश गरियो, आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो भए पेश भइ आएको र पेशकी हो भनेदेखि पेशकी रकम फर्स्यौट भई प्रमाण पेश हुन आएको लेखा उत्तरदायी अधिकृतबाट नियमित भएको भनेको माथिको अवस्थाको थियो नि, भएको बेरुजु रकम सम्प्रेषणको लागि अधिकार प्राप्त अधिकारीबाट फर्स्यौट भए आएमा महालेखा परीक्षकको कार्यालयले सम्प्रेषण गरी लगतकट्टा गर्ने र त्यसरी लगतकट्टा भएको जानकारी 7 दिनभित्र लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्छ भन्ने थियो। यो प्रक्रिया सोधेको बेला पनि यसैबाट लेख्नु, मैले पहिले यहाँहरूलाई दिएको नोटमा यसो लेखेको थिएँ, प्रक्रिया सोधेको बेला पनि यसरी लेख्नु भनेको थिएँ, तर नम्बर थोरै आयो, 3 नम्बर मात्रै आएको हुनाले, 3 नम्बर मात्रै आएको हुनाले यहाँहरूले चाहिँ माथि यो दायित्व चाहिँ लेखा उत्तरदायी अधिकृतको हो होइन, त्यसपछि यो अरू कुरा यहाँ आएको हुनाले यो मुख्य कुरो चाहिँ यो 3वटा अवस्थाको क्या, असुल गर्नुपर्ने भनेको चाहिँ असुल भई चाहिँ प्रमाण पेश भएको, अनि रित नपुगेकोमा हकमा चाहिँ आवश्यक कागज प्रमाण पेश गर्नुपर्नेमा सो पेश भई आएको र पेशकी रकम फर्स्यौट भई प्रमाण पेश हुन आएको वा लेखा उत्तरदायी अधिकृतबाट भनेको माथिको अवस्थाको जो छ त्यो चाहिँ फर्स्यौट भएको नियमित भएको बेरुजु रकम सम्प्रेषण लागि अधिकार प्राप्त अधिकारीबाट फर्स्यौट भई आएमा महालेखा परीक्षकको कार्यालयले सम्प्रेषण गरी लगतकट्टा गर्ने भन्छ। त्यसरी लगतकट्टा भएको जानकारी 7 दिनभित्र लेखा समिति र यो लेखा समिति र सम्बन्धित लेखा उत्तरदायी अधिकृतलाई दिनुपर्छ भन्यो। यो पनि अलिक लामै भयो, अलिक घटाउनु पर्यो। मैले चाहिँ यो प्रश्नको उत्तरको रूपमा भन्दा पनि यसरी मैले पहिले 5 नम्बरलाई यसरी बनाएको थिएँ नोट, एकमुष्ट 5 नम्बर आउँदाखेरि अब 3 नम्बर मात्रै आयो, यसैलाई अलिक घटाएर लेख्नु पर्यो है। अब लेख्नेले लेखिसक्नुभयो, अब कति यो अनुसारले यहाँ कति नजिक लेख्नुभयो भन्ने कुरा हो क्या। जस्तो मैले लेखेँ यसमा चाहिँ, यसमा पनि 2081 चैत 18 मा संशोधन भएको ऐनमा चाहिँ यो थप भएको छ। थप भइसकेपछि कुरा मैले यति गरेँ। यसमा मैले के लेखेँ भनेदेखि बेरुजु सम्प्रेषण सम्बन्धी कानुनी व्यवस्था भनेर आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायी ऐन 2076 मा बेरुजु सम्प्रेषण सम्बन्धी व्यवस्था रहेको छ र यस सम्बन्धी देखाएको व्यवस्था रहेको छ भनेर यसरी लेख्ने हो। यहाँहरूले अब यो ऐनमा संविधानमा लेखा परीक्षणको कुरा जोडिएको हुनाले के लेख्नुभयो भनेदेखि त्यो ठुलो बिग्रिएको चाहिँ छैन, तर खास चाहिँ यो कुरा लेख्नुपर्ने हो होइन। छोटो पारेर लेख्नुभयो भनेदेखि हुन्छ। तर यो
मैले त सर त्यो लेखा परीक्षा के अरे वित्तीय त्यो ऐनमा छ, ऐन र नियमावली, अनि त्यहाँबाट चाहिँ लेखा उत्तरदायी अधिकृतको हुने लेखा परीक्षण ऐन भनेर त्यसरी लेखेँ।
ठिकै छ, यो क्वेसन अप्ठ्यारो क्वेसन हो, यो क्वेसन धेरैले चाहिँ लेख्न सक्दैनन्। यस्तो क्वेसनमा फेरि के हुन्छ भनेदेखि ठिक्कै लेख्न सकेपछि नम्बर आउँछ होइन। 2 + 3 भयो, अघिल्लो 2 पछाडि 3 नम्बर मात्रै हो, 3 नम्बर मात्रै भएको हुनाले पछिल्लो पार्टमा चाहिँ त्यति धेरै लेख्नुपर्ने पनि छैन। यहाँले चाहिँ आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा चाहिँ यो व्यवस्था गरिएको छ। यसमा त्यहाँ व्यवस्था गरिएको मुख्य कुरो चाहिँ यो लेखा उत्तरदायी अधिकृत चाहिँ जिम्मेवार यसको लागि। अनि त्यसपछि त्यहाँ तिनवटा जो बेरुजुको कुरा गरेको थियो नि, असुल गर्नुपर्नेमा असुल गरेर चाहिँ यो प्रमाण कागजात संलग्न गर्यो होइन। त्यसपछि यो प्रक्रिया नपुग्यो, रित नपुग्यो रित पुर्यायो भनेदेखि त्यसपछि यो लास्टको जो बुँदा थियो नि, यो बुँदा के यो बुँदा चाहिँ यसलाई र त्यसपछि 7 दिनभित्र भन्ने कुरा चाहिँ यहाँले समावेश गर्नुभएको छ भन्ने यो प्रश्नको लागि वेटेज थोरै भएको हुनाले हुन्छ भन्ने लाग्छ। र कतिपय साथीहरूको यो बिग्री पनि होला, तर प्रश्न छोड्नु भएको छैन, सम्प्रेषणको कुरा अलिकति लेख्नु भएको छ र यहाँको लेख्नु भएको छ भनेदेखि केही नम्बर चाहिँ आउँछ है।
सर सम्प्रेक्षण निर्देशिका के छ त सर 2075 के भन्ने छ त, त्यसमा पनि होला नि सर यो सम्बन्धी त।
सम्परीक्षण निर्देशिका छ भनेदेखि चाहिँ त्यसमा पनि होला होइन। महालेखा परीक्षकको कार्यालयले आफ्नो बनाएको होला।
2075 छ सर।
महालेखा परीक्षकले त आखिर सम्प्रेषणको काम पनि गरिराखेको थियो। हो, सम्प्रेषणको काम गरिराखेको हुनाले महालेखा परीक्षकको कार्यालयले सम्प्रेक्षण कसरी गर्छ भन्ने चाहिँ थियो। यो कानुन भएन भन्ने किसिमले चाहिँ यो संसदले चाहिँ अलिकति प्रश्न उठाएको थियो र पछि चाहिँ ऐनमा पनि त्यो आइसकेको हुनाले हो त्यो समेत मिलाएर चाहिँ यहाँहरूले लेख्नुभएको छ भनेदेखि करिब करिब 3 नम्बर मात्रै सोधेको थियो, 3 नम्बरलाई पुग्छ होला भन्ने लाग्छ। अर्कोमा जाउँ है त। अब अर्को बजेट हिसाब भन्ने थियो। बजेट हिसाब त यही हो है, यो यहाँ यति सबै लेख्नुपर्ने होइन, मैले यहाँहरूलाई नझुकिनु होला भन्नको लागि मात्रै बजेट हिसाबको चाहिँ ढाँचा देखिन्न होला। यो मलेपा फारम नम्बर 208 को कुरा गरेको, यो यहाँ 3टा खण्ड हुन्छ भनेको क्या। पहिल्यै यहाँहरूले अब खरदार मात्रै पढेकोलाई त अब राम्रोसँग देखाइयो होइन, अरू सबैलाई देखाइएन होला। एकैछिन त्यहाँ कोही साथीहरूले थाहा नभएर भयो जस्तो लाग्छ, डिसेबल बनाएँ। यसमा चाहिँ यहाँहरूले लेख्नुभयो होला, यो त बजेट खाता वा बजेट हिसाब भनेको लेख्नुभयो र बजेट खाताका 3टा खण्डहरूको प्रथम खण्ड, द्वितीय खण्ड र तृतीय खण्डको लेख्नुभयो कि थाहा पाइएन यो?
लेख्यो सर।
मेरो त बिग्रो सर।
त्यो त लेखेको छ सर।
हजुर,
जस्ताको त्यस्तै छ लेख्यो, एकदम लेखेको छ सर।
लेखेर थोरै व्याख्या गरेको छ सर।
यो पनि सजिलो क्वेसन है।
त्यो लेख्यो सर, लेख्न चाहिँ
पहिलो खण्ड त त्यो बजेट स्वीकृत भएको बजेट लेख्ने हुन्छ पहिलो खण्डमा सर, स्वीकृत भएको बजेट चाहिँ।
पहिलो खण्ड भने विनियोजन खण्ड भयो सर, दोस्रो निकासा, तेर्सो चाहिँ खर्च होइन सर, तिनवटा यही लेखियो सर।
खर्च हो, ठिक छ। यो पनि नम्बर चाहिँ एकदम राम्रो आउने हो। अर्को सिग्यासको त कुरा गर्नु परेन। सिग्यासको परिचय भनेपछि यहाँ 2 नम्बरमा सोधेको छ, धेरै लामो लेख्नु त सम्भव छैन यहाँहरूलाई, यतिसम्म लेख्दा होला। नेपाल सरकारले विभिन्न शीर्षकहरू मार्फत गरेका खर्चहरूको लेखाङ्कन तथा प्रतिवेदनलाई चुस्त दुरुस्त गुणस्तरीय र प्रभावकारी बनाउनको लागि नेपाल सरकारले प्रयोगमा ल्याएको सूचना तथा सञ्चार प्रविधि आधारित प्रणाली कम्प्युटराइज सरकारी लेखा प्रणाली हो। यो चाहिँ 77/7/20 को निर्णय अनुसार सङ्घ र प्रदेश सरकार अन्तर्गत सबै सरकारी कार्यालयहरूमा 77-78 देखि अनिवार्य रूपमा लागू गरेको छ भन्ने त्यो विशेषता भनेको थियो। अनि पहिले मैले महत्त्वको तरिकाले लेखेको थिएँ, यसलाई चाहिँ मैले महत्त्व भनेर लेखेको थिएँ। विशेषता भन्नु सोध्यो भने त्यही विशेषता लेख्नु पर्यो। युजर आइडी पासवर्ड प्रदान गर्ने काम चाहिँ नेपाल सरकारले भुक्तानी कार्यालयहरूको हकमा चाहिँ सम्बन्धित जिल्लाको कोलिनिका र प्रदेश सरकारको भुक्तानी कार्यालयको हकमा चाहिँ सम्बन्धित जिल्ला, यो जसरी लेख्दा पनि हुन्छ है, यो प्रदेश कोलिनिका र प्रदेश लेखा एकाइबाट हुन्छ। यसमा चाहिँ सुरु अख्तियारी अर्थ बजेट थप गर्दा रकमान्तर एलएमबिआइएस पिएलएमबिआइएसबाट टिएसए बाट हुने भन्ने कुरा थियो, मैले बुँदा छोटो बनाएको थिएँ, बाट हुने। विद्युतीय भुक्तानीको आदेश बन्ने र ई पेमेन्ट हुने, कोलिनिका मार्फत बैंकिङ प्रणालीसँग जोडिने, मैले महत्त्व भनेर लेखेको थिएँ। महत्त्वको बुँदालाई चाहिँ मैले यसरी टुक्राइदिएको है। ल अलिक छिटो गरौँ सर, सेकेन्ड मिनट देखाउनु होला भन्नुभएको छ। त्यसपछि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 मा व्यवस्था भएअनुसार आन्तरिक नियन्त्रण प्रणालीका बारेमा उल्लेख गर्दै लेखा परीक्षण तथा आन्तरिक नियन्त्रण समितिको गठन कसरी गरिन्छ भन्ने 10 नम्बरमै आएको छ। मैले 14 गतेको परीक्षामा चाहिँ यसरी सोधेको थिएँ क्वेसन चाहिँ यहाँहरूलाई।
80 सालमा आएको क्वेसन होइन सर?
हजुर,
80 सालमा आएको थियो है, यो राखिदिनु भएको थियो नि।
80 सालमा आएको थियो यो थिएन होला?
होइन, त्यो त आएको थिएन, त्यो होइन।
यो थिएन अस्ति तपाईँले सर यो नमुना प्रश्नमा राख्नु
14 गतेको फिडब्याकमा थियो यो क्वेसन।
नमुना
यो चाहिँ मैले राखेको क्वेसन है, यो मैले बनाएको क्वेसन हो। हुँदा हुँदा त्यहाँ अलिक फरक बनाएर आएको छ। यहाँ के भन्यो भनेदेखि मैले अस्ति यहाँलाई 14 गतेको क्वेसन चाहिँ यो थियो, 14 गते सोधेको प्रश्न यो हो है। तर यो फिडब्याकमा जो जोडिनु भएको थियो, मैले यसको धेरै फिडब्याक गरेको चाहिँ 14 गते सोधेको प्रश्न। यहाँ के भनेछ भनेदेखि आन्तरिक नियन्त्रण प्रणाली भन्नाले के बुझ्नुहुन्छ, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 मा यस सम्बन्धी के व्यवस्था गरिएको छ भनेको थिएँ होइन। अनि यहाँ चाहिँ के गर्यो भनेदेखि आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 मा व्यवस्था भएअनुसार आन्तरिक नियन्त्रण प्रणालीका बारेमा उल्लेख गर्दै भनेको कुरा उही त हो, उल्लेख गर्दै लेखा अर्को चाहिँ लेखा परीक्षण आन्तरिक नियन्त्रण समितिको चाहिँ यसलाई चाहिँ वेटेज धेरै दियो क्या, यहाँ चाहिँ झन् राम्रो कुरा हो।
समितिको काम पर्छ पर्दैन लिनु सर, काम चाहिँ काम लिनुपर्छ पर्दैन
हजुर,
काम त लेखेनौँ सर, समय नै पुग्दैन भनेर
सर समितिको?
यो गठनको
अगाडिको चार।
काम सर दुईटा दुईटा लेख्दियो सर काम, एउटा यो
कुरो
त्यो समिति बिग्रियो सर, यो समिति गठनको बिग्रियो कि।
वित्तीय जोखिम न्यूनीकरण गर्छ र यो वित्तीय यो।
ल एकचोटि हेरौँ है, त्यो मैले गरेँ आन्तरिक नियन्त्रण प्रणालीको, मैले पहिले मेरो नोटबाट देखाएँ, अस्ति मैले यहाँलाई दिएको नोट यस्तो थियो। सङ्गठनको लक्ष्य प्राप्त गर्न कार्य सञ्चालनगत पक्षमा अन्तर्निहित जोखिमको पहिचान र सोको समुचित सम्बोधन गर्न स्थापित कार्यप्रणालीलाई आन्तरिक नियन्त्रण प्रणाली भनिन्छ। कार्य सम्पादन क्रममा हुन सक्ने जालसाजी, साधन स्रोतको नोक्सानी, दुरुपयोग, त्रुटिपूर्ण व्यवहार पत्ता लगाउने सङ्गठनलाई यसको परिभाषा सोधेको छ छैन होला?
आन्तरिक नियन्त्रण प्रणालीको अलिकति चाहिँ व्याख्या गरिदिँदा हुने भयो होइन। त्यसपछि
छैन, तर मैले त परिभाषा चाहिँ लेखेँ।
ठिक छ,
तर सर मैले त त्यो भनिन्छसम्म मात्रै परिभाषा लेखेँ, त्योभन्दा
ठिक छ। अनि त्यसपछि मैले अस्ति लेखेको नोटमा चाहिँ यो थियो, आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 मा यस सम्बन्धी भएको व्यवस्था भनेको थियो। व्यवस्था भने यही हो, सङ्घ प्रदेश स्थानीय तहका सबै सरकारी कार्यालयले आफ्नो र अन्तर्गतको कार्यालयको आन्तरिक नियन्त्रण प्रणाली, यो चाहिँ सबले लेख्नुभयो होला, यो कोहीले छुटाउनु भएन। अनि त्यस्तै आन्तरिक नियन्त्रण गर्ने गराउने मुख्य उत्तरदायित्व चाहिँ यहाँ पनि के हो भनेदेखि लेखा उत्तरदायी अधिकृत हुनेछ भन्ने कुरा। र प्रत्येक मन्त्रालय वा निकायमा चाहिँ यो सम्बन्धित मन्त्रालय निकायको लेखा उत्तरदायी अधिकृत र निजीले तोकेको अधिकृतको संयोजकत्वमा आन्तरिक नियन्त्रण समिति छ हुन्छ भन्ने थियो।
त्यो पुरै लेखिनँ सर।
र यसको काम दिएको थियो कि अर्को बुँदामा चाहिँ आफ्नो कार्यालय वा निकाय र मातहतका, यो त्यसै शब्दबाट पनि क्लियर त हुन्छ। आन्तरिक नियन्त्रणको कुरा बुझ्नुभएको छ भनेदेखि होइन, यो वित्तीय जोखिम न्यूनीकरण गर्ने काम गर्ने भयो यसले होइन, वित्तीय विवरणलाई चाहिँ विश्वसनीय बनाउने काम गर्ने भयो, लेखा परीक्षणबाट आएका बेरुजु फर्स्यौट गरी आन्तरिक नियन्त्रण प्रणाली सुदृढ र प्रभावकारी बनाउने यसको काम हुन्। त्यसपछि आन्तरिक र बाह्य लेखा परीक्षणका प्रतिवेदन कार्यान्वयन गर्ने र बेरुजु फर्स्यौट सम्प्रेषण गर्ने काममा पनि यसले गर्छ भनेको थियो। तर यहाँहरूलाई सोधेको क्वेसन चाहिँ यो परिच्छेद 6 मा मैले त्यसबाट त्यसरी नोट बनाएको थिएँ र मैले फिडब्याकको बेला मेरो नोटभन्दा पनि यति कुरा पढ्नुलाई यहाँ तिनवटा कुरा आन्तरिक नियन्त्रण प्रणालीको कुरा यहाँ छ भनेको थिएँ। त्यसपछि यो समितिको कुरा त प्रदेशको साथीहरू हुनुहुन्छ भनेदेखि प्रदेशमा पनि ठ्याक्कै यही थियो, त्यहाँ चाहिँ प्रदेशको मन्त्रालय भन्ने मात्रै थियो। सम्बन्धित मन्त्रालय वा निकायको लेखा उत्तरदायी अधिकृत र निजीले तोकेको अधिकृत संयोजक, अरू त योजना महाशाखा, प्रशासन महाशाखा, त्यसपछि यो विज्ञ भन्ने एकजना, पाँचजना छजनाको रहेछ। यो चाहिँ छजना नम्बर पनि 6 मा आएको रहेछ होइन, यो छजना रहेछन्, नम्बर पनि 6 नम्बरमा आयो होइन। अनि यसको कामको कुरो चाहिँ यहाँहरूले माथि चाहिँ लेखे पनि हुन्छ, अथवा ठ्याक्कै यही नलेखेर मैले उत्तरमा त एकमुष्ट लेखेको छु होइन। यसको कामको कुरा यो हो। मलाई लाग्छ यसमा चाहिँ क्वेसन के थियो भने एकचोटि हेरौँ है त। आन्तरिक नियन्त्रण प्रणाली भन्नाले के बुझ्नुहुन्छ? आन्तरिक नियन्त्रण यो त भयो। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐन 2076 मा व्यवस्था भए अनुसार आन्तरिक नियन्त्रण प्रणालीका बारेमा लेख्नुहोस् भनेको छ होइन। यही के व्यवस्था भएको छ भन्नेबाट लेख्नु पर्यो र त्यसपछि समिति पनि लेख्नु पर्यो। मैले यहाँ चाहिँ यो उत्तरमा चाहिँ यो संयोजक मात्रै चाहिँ यो संयोजकत्वमा आन्तरिक नियन्त्रण समिति गठन गर्नुपर्ने भन्ने चाहिँ यति लेखेको थिएँ होइन। यहाँ चाहिँ यो समितिको सबै कुरा लेख्नु पर्यो र नम्बर धेरै यसै आइसक्यो, फेरि धेरै नम्बर चाहिँ यहाँहरूको क्वेसन यस्तै हुन्छ कुनै बेला यो समिति लेख्नु भएको रहेछ भनेदेखि चाहिँ नम्बर यहाँ राम्रो आउँछ, तर समिति याद गर्नुभएको थिएन भनेदेखि चाहिँ नम्बर चाहिँ यसले धेरै कट्छ।
त्यो समिति मात्रै लेखेर निष्कर्ष लेख्यौँ सर, त्यो अरू त कार्यहरू समितिको त लेखिनँ मैले चाहिँ।
आन्तरिक कार्य त माथि नै लेखे पनि जस्तो मैले यहाँहरूलाई भने नि पहिले मैले सिकाएकोमा के थियो भनेदेखि यसरी चाहिँ सम्बन्धित व्यवस्था के थियो भन्ने थियो होइन। आर्थिक कार्यविधि र वित्तीय उत्तरदायित्व ऐनमा भएको व्यवस्था भन्ने मैले चारवटा बुँदा काम त यहीँ लेखेको थिएँ नि त।
म चाहिँ
यसले के गर्ने हो भनेदेखि नामैबाट पनि थाहा हुन्छ, यसले चाहिँ लेखा परीक्षण प्रतिवेदनको कार्यान्वयन गर्ने, हरेक सार्वजनिक निकायमा चाहिँ आन्तरिक नियन्त्रणलाई चाहिँ प्रभावकारी बनाउने, वित्तीय जोखिम नियन्त्रण जोखिम न्यूनीकरण गर्ने, यही भन्ने यही त हो नि आखिर। ल यो लेख्नुभयो होला, यो पनि नम्बर यो चाहिँ धेरैले बिगार्न सक्छन् होइन। यहाँले लेख्नुभयो भनेदेखि यो पनि सोलिड नम्बर आउने खालको क्वेसन हो। त्यसपछि अलिकति मलाई यो बिग्रिने क्वेसन यहाँहरूको अलिक त्यति राम्रो भएन होला भन्ने लागेको चाहिँ सार्वजनिक खरिदको अघिल्लो पार्ट के, सार्वजनिक खरिद ऐन 2063 र नियमावली 2064 अनुसार माल सामान खरिद गर्दा के कस्ता प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्ने यो क्वेसन चाहिँ नम्बर पनि बाँडेन होइन। यहीँनिर चाहिँ मलाई चाहिँ यसले के सोधेको हो भन्ने कुरो मैले पनि पत्ता लगाउन सकेन। यसमा चाहिँ नम्बरको कुरामा के विधि पनि भनेको छ, फेरि माल सामान खरिदका विधि भनेको छ, यो विधि पनि लेख्नु परिहाल्यो। अनि पछिल्लो नम्बर चाहिँ यो दरबाउ पत्रको चाहिँ सिलबन्दी दरबाउ पत्र आह्वान गरी खरिद गर्ने प्रक्रिया सम्बन्धी चाहिँ यसको प्रक्रियाको कुरा पनि गरियो होइन। र अगाडिको चाहिँ गर्दा के कस्तो प्रक्रिया अवलम्बन गर्नुपर्छ भन्यो। त्यसो भएको हुनाले मैले नियमावलीमा भएको कुरा लेखेँ। फेरि भनेको के भनेदेखि सार्वजनिक खरिद ऐन र नियमावलीको दुईटैको कुरा गरियो, दुईटैबाट चाहिँ के प्रक्रिया अवलम्बन गरिन्छ भने अलिकति यसको पनि लेख्नु पर्यो। तिनवटा पार्ट हो नि यसमा चाहिँ, यो एउटा प्रक्रियाको पार्ट अलिकति लेख्ने, खरिद विधि लेख्नु परिहाल्यो, खरिद विधि लेख्ने र त्यसपछि सिलबन्दी दरबाव पत्रबाट खरिद प्रक्रिया भनेर लेख्नु पर्यो। कसरी लेख्नु भयो?
मैले सर यो खरिद
सर यसको चाहिँ सुरुको चाहिँ अब त्यही भइगयो, योजना बनाउने अनि डिपिआर त्यो तयार गर्ने भइगयो, त्यो मिलाएर लेख्दा त्यो गर्दा अनि खरिद विधि चयन गर्ने भइगयो सर त्यो प्रक्रियामा होइन।
ठिक छ, राम्रो भन्नुभयो।
त्यसपछि सम्झौता गर्ने।
मैले पनि यसलाई कसरी लेखेको थिएँ भनेदेखि खरिद प्रक्रिया भन्ने भित्र चाहिँ के लेखेँ भनेदेखि यसलाई यहाँहरूले ठ्याक्कै यही लेख्नुपर्छ भन्ने होइन होइन। यसलाई मैले खरिद नियमावलीमा भएका कुराबाट त्यो मुख्य मुख्य बुँदा टिपोट मात्रै गरेको होइन। एउटा खरिद आवश्यकता पहिचान गर्ने भन्ने कुरो, किनकि खरिद प्रक्रियाको लागि सुरुमा चाहिँ यो कार्यालयमा के खरिद गर्नुपर्ने हो भन्ने कुरो आवश्यकता पहिचान गर्नु पर्यो। प्रचलित खरिद सम्झौताको चाहिँ जानकारी लिने, विगतमा के गरिएको थियो भन्ने कुरा अध्ययन गर्ने, त्यसपछि अथवा सिधै यो खरिद योजना बनाउने भने पनि हुन्छ, खरिद योजना बनाउने। खरिद योजना बनाइसकेपछि हामीले चाहिँ कुन विधिमा जाने हो भन्ने कुरो जानुभन्दा अगाडि लागत अनुमान इस्टिमेट गर्छौँ, अनि त्यसको लागि स्रोतको परिचालन गर्ने र अन्तिममा चाहिँ यो खरिद विधि छनौट गर्ने भन्ने यो कुरो चाहिँ ठ्याक्कै यही भन्ने कानुनमा कहीँ लेखेको त छैन होइन। प्रक्रियाभित्र मैले चाहिँ यो सार्वजनिक खरिद नियमावलीमा अलिकति लेखेकोबाट सार्वजनिक खरिद ऐन नियमको भन्यो।
सर यो छनौटसम्म त लेख्ने कि तलतिर अब पनि पर्छ सर, अरू पनि सर यो जस्तै अब अनि यो सूचना निकाल्ने, त्यस पछाडि यो
त्यो त पछिल्लो पार्ट हो, त्यो किन यहाँ लेखे, त्यो लेखेर पनि हुन्थ्यो, फेरि ओभरल्याप हुन्छ होइन। एउटा पार्ट यो थियो यसमा, अर्को पार्ट के छ भनेदेखि मैले यसलाई अलिक सानो गराएर देखाएँ, यसरी देखाएँ।
सर यसमा त मेरो पहिलो पार्ट नै बिग्रियो, म त मेसै पाइनँ के सोधेको के।
पहिलो पार्टको
सर यो सर खरिद विधिहरू यस्तो डाइरेक्टै हो सर, दुईवटा मात्र होइन खरिद विधि सर, यो एउटा यो माल सामान र यो परामर्श भन्ने हाल्यो, त्यो भित्रै यिनी पर्ने होइन तपाईँले सिधै लेख्नु भएको जस्तो लाग्यो मलाई।
खरिद विधि यहाँ उसको भनेको छैन नि फेरि, माल सामान खरिद गर्दा के कस्तो प्रक्रिया अपनाउनुपर्छ, खरिद विधिबारे जानकारी गराउँदै भनेको के माल सामानको
सर यो जानकारी भन्दा सर यो विधि नै लेख भने हो र सर, मतलब जहाँ मैले त अलिअलि यसको डिस्क्राइब गरिदिएँ सर, अनि यसको विधिहरू चाहिँ यहाँ उसमा एन्डमा छ भनेर लेखिदिएँ।
त्यो त्यो कुरोमा चाहिँ के छ भनेदेखि नि स्पष्ट भनिदियो, खुलाइदिएको छैन। खरिद विधिबारे जानकारी गराउँदै भनेको हुनाले अब यो विधि नै लेखेपछि सोझो जानकारी त यही हुने भयो भन्ने किसिम मैले चाहिँ त्यसरी बुझ्छु होइन। खरिद विधि भनेको चाहिँ यहाँहरूले तपाईँले भने पनि ठिक छ, माल सामानको निर्माण कार्यको यो
किनकि सर लामो हुन्छ सर, यो लामो हुन्छ नि त, पछाडि पनि टन्नै छ सर, 7 नम्बरमा छ, अनि हल्का अनि यसको 2 नम्बरको राखेर 2 नम्बर राखेर अनि अगाडि गऱ्यो भने बाँकी रहेको पछाडिलाई चाहिँ सर 5 नम्बरमा
दुईवटा।
मिल्न सक् त्यसरी पनि होला है।
पुग्यो।
यो के नम्बर नबाँडेको हुनाले चाहिँ नम्बर अनुसारले तपाईँले गर्दाखेरि चाहिँ यो नम्बर अनुसारले 3 + 7 हो भनेदेखि तपाईँले भनेको अनुसारले गर्दा ठिक हो होइन। 3 + 7 हो, अब त्यो चाहिँ अरू केही छैन भनेदेखि त अगाडिको लागि 3 भयो, पछाडिको लागि विधिको छोटकरीमा लेख्नुभयो। तर यो नम्बरलाई चाहिँ हामीले त्यसरी नगरेर अब एकमुष्ट लेख्ने हो भनेदेखि चाहिँ त्यति बेला चाहिँ यो पनि कण्ठ धेरैले कण्ठ गरेको हुनाले मैले लेख्नु होला भन्छु कि यो अन्तर्राष्ट्रिय
मैले त यता 10 + 2 12 वटा विधि पो लेखिदिएँ।
सर यो खरिद प्रक्रियाको माथिको त्यो पार्टहरू चाहिँ अलिक उल्लेख गर्न पाइएन होइन, अनि तलको चाहिँ खरिद कार्य अपनाउनुका पर्ने खरिद विधिहरू चाहिँ टोटल लेखेको छ होइन, त्यो भयो भने कति मार्क्स काटिन्छ होला होइन माथिको नम्बरमा?
यसको मार्क्ससम्म चाहिँ क्लियरै भएन, यसको चाहिँ नम्बर कति हो भन्ने नै देखेन क्या त्यहाँ चाहिँ यो दुइटैको यो
त्यही त सर, त्यही भएर अलिकति लामो क्वेसन छ अनि कति लेख्ने भन्ने कुरै भयो कि।
प्रक्रियाको त नम्बर छ नि सर, प्रक्रियाको नम्बर छ त।
हजुर
प्रक्रियाको 3 नम्बर सर।
3 नम्बर छ अगाडि, 3 नम्बर छ।
त्यो माथिको 3 भयो, पछाडिको
3 नम्बरमा यो विधि समेत यसैमा आउने हो कि भन्ने छ क्या त्यहाँनिर।
त्यस्तो
3 + 7 छ, अनि फेरि दरबाउ पत्रको खरिद गर्ने अपनाउनु पर्ने खरिद विधि चाहिँ 7 नम्बरको हो, अनि यो खरिद विधि र यो खरिद
होइन होला सर, 7मा होला सर विधि त सर, कममा दिएछ नि त।
ठिक छ। यो केही प्रश्नहरूमा के हुन्छ भनेदेखि हामीले कहिलेकाहीँ लेख्छौँ होइन, हामीले लेखेको कुरा प्रश्न बनाउनेले एउटा सोचेर बनाएको हुन्छ, चेक गर्नेले अर्को गरेर हुनसक्छ।
प्रक्रियाको 3 नम्बर हो।
त्यो भएर यस्तोमा चाहिँ अब सन्तुलित ढङ्गले लेख्ने हो। कहिलेकाहीँ चाहिँ ठ्याक्कै ट्युनिङ मिल्यो भनेदेखि पुरा नम्बर पाइन्छ, कहिलेकाहीँ चाहिँ यस्ता क्वेसनमा अलिकति यो स्लिप हुन सकिन्छ। त्यसो भएको हुनाले यहाँ जो खरिद विधिका कुरा गरौँ नि, विधिको कुरो पनि माल सामानको के अरे यो परामर्श सेवाको भन्ने छोटकरीमा लेख्न पनि सकियो होइन, किनकि प्रश्न नभनेको हुनाले। तर अब यतिसम्म लेखियो भनेदेखि चाहिँ त्यसले अब फरक पर्दैन होला भन्ने किसिमले एक्ज्याक्ट उत्तर भन्दा पनि यो खोज्यो त होला भन्ने किसिमले त्यो अनुमान हो कि यो यहाँनिरको उत्तर जो छ नि यो अनुमानित उत्तर हो। तर पछाडि जो धेरै नम्बर राखेको छ, सिलबन्दी दरबाउ पत्रबाट खरिद गर्दा अपनाउनु पर्ने खरिद विधि, यो मैले धेरैचोटि सिकाएको क्वेसन भयो चाहिँ फेरि होइन। सिलबन्दी दरबाउ पत्रबाट खरिद गर्ने विधि प्रक्रिया भनेको थियो। यहाँ मैले दुईवटा तरिकाबाट लेखेको छु, यहाँ सबै लेख्नु परेन। यो एउटा चाहिँ सिलबन्दी दरबार पत्रको फारम तयार गर्ने, अनि त्यसपछि यो डिटेल थियो, तर त्यहाँ डिटेल चाहिँ यति लेख्न सकिन्न, यहाँहरूलाई लेख्न सिकाएको मैले यति मात्रै होला, यसलाई छोटकरीमा यसरी लेख्नु होला भनेर आवश्यक विवरण सबै विवरण खोलाएको सिलबन्दी दरबार पत्रको फारम तयार गर्नु। एक नम्बर काम चाहिँ के हो भनेदेखि फारमै तयार गर्नु पर्यो।
सर यसमा सबै मिल्यो कि दोस्रो पटक 7 दिन पनि ठिक भयो, पहिलो पटकमा चाहिँ 15 दिनको ठाउँमा 21 दिन लेखिएछ सर, के भयो अब यो सबै?
ए एउटा चाहिँ
सर दोस्रो पटकमा चाहिँ सर मैले टाइम चाहिँ खुलाएन सर, दोस्रो पटक फेरि गर्नुपर्ने भन्दा मैले मात्रै लेख्दा के हुन्छ सर?
हुन्छ हुन्छ, के
15को ठाउँमा सर 15को ठाउँमा 21 भयो, अरू चाहिँ सबै मिलेको छ।
21 भन्ने चाहिँ यस्तो थियो होला, 21 भन्ने चाहिँ यहाँहरूको स्थानीय तहतिर प्रदेशतिर त्यो होला सायद होइन, सङ्घको नियम यही छ होइन। किनकि यो समय जति बढी गऱ्यो त्यति राम्रो हुने हो।
प्रदेशतिर छै जस्तो लाग्छ, कतिपय प्रदेशमा चाहिँ 21 दिनको होला जस्तो लाग्छ होइन।
त्यही त, मैले 21 पढेर झुकेर 21 पहिलो, दोस्रो 7 दिन लेख्दै कि मैले।
त्यसपछि एउटा कुरो चाहिँ यहाँले दरबारपत्रको फारमै तयार गर्नु पर्यो होइन। अझ यसमा पनि फारमको पनि बढी लेख्न मन लाग्यो भनेदेखि चाहिँ फारमभित्र यी कुराहरू, यो माल सामान निर्माण कार्य सेवाको स्पेसिफिकेसन, माल सामानको स्पेसिफिकेसन, विवरण, गुणस्तर, परिमाणका कुराहरू।
यो पनि लेखेँ सर।
अनि त्यसपछि दोस्रोमा चाहिँ के हो भनेदेखि आवश्यक कुराहरू खुलाई राष्ट्रिय वा स्थानीय स्तरको समाचार पत्रमा कम्तीमा 15 दिनको अवधि सूचना प्रकाशित गर्ने र यसरी सूचना प्रकाशित गर्दा तीनभन्दा कम सिलबन्दी दरबार पत्र पेश हुन आएमा चाहिँ वा दरबार पत्र नै पेश नभएमा चाहिँ दोस्रो पटक सूचना प्रकाशित गर्ने।
यो त राम्रो भएको छ।
दोस्रो पटक सूचना प्रकाशित गर्दा पनि आवश्यक सङ्ख्यामा सिलबन्दी दरबार पत्र पेश हुन नआएमा चाहिँ जति पेश हुन आएका छन् पेश हुन आएका दरबार पत्र मध्येबाट चाहिँ यो प्रक्रिया अघि बढाउने भनेको। अनि त्यसपछि त्यो फारम चाहिँ 1000 रुपियाँमा चाहिँ यो दरबार पत्रको फारम चाहिँ खरिद गरी सोही फारम चाहिँ म सिलबन्दी दरबार पत्र पेश गर्नुपर्छ, त्यो फोटोकपी गर्न केही गर्न पाइएन भन्ने कुरा गरेको। अर्को चाहिँ रित पुगेको सिलबन्दी पत्र, अब रित पुगिसकेपछि आएका सिलबन्दी दरबार पत्रहरूमध्ये चाहिँ त्यसपछि यहाँ अलिकति स्टेप हामीले जम्प गर्यौँ, यो मूल्याङ्कन गर्नुपर्ने हुन्छ र मूल्याङ्कन गर्दाखेरि न्यूनतम मूल्याङ्कित दरबार पत्र चाहिँ स्वीकृति गर्ने, त्यसपछि खरिद प्रक्रिया अघि बढाउने भनेको चाहिँ त्यसको चाहिँ स्वीकृति गर्ने, सम्झौता गर्ने, काम गराउने भन्ने कुरा पछिका कुरा भए। तर खास चाहिँ मुख्य यसका यहाँ मैले उते लेखेको छु फेरि 7वटा होइन। यसपछि एकपटक पेश भएको सिलबन्दी दरबार पत्र त्यो नियममा भएको कुरा त यही हो, फेरि फिर्ता वा संशोधन गर्न पाइने छैन भन्ने थियो। यहाँ रित पुगेको भनेपछि चाहिँ त्यो कुरा लेख्यो। खास यी 6वटा कुराहरू चाहिँ हुनु यसको मुख्य मेजर कुरा चाहिँ। यो अस्ति मैले इक्जाम गरेर यो सोधेको क्वेसन पनि हो, फिडब्याक दिएको पनि हो, तर अब सबै दिमागमा कहाँ बस्छ र फेरि बिर्सिहाल्छ होइन। तर यो समग्रमा यो ठिकै भयो होला भन्ने लाग्छ मलाई।
यो क्वेसन आफै मिलाएर लेखियो सर।
मेरो सर 100% यही छ सबै।
अलिअलि भाव आउने गरी लेखियो सर, त्यही अब 15 दिन अनि 3 भन्दा कम अनि त्यो फिर्ता नआउने भन्ने त्यस्तै त्यस्तै अब के हुन्छ त्यो चाहिँ।
सर मलाई जिज्ञासा लागेको एउटा क्वेसन सोधेँ है सर, यो अस्ति निजामती ऐनवाला आयो नि, उपदान नपाउनेवाला, त्यो यसो अलिअलि भनिदिनु त सर त्यो बारेमा अलिक के भयो भयो कन्फ्युज भयो कि के भयो क्या?
उपदान नपाउने?
उपदान नपाउने के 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 आएर रहेछ निजामती ऐनमा अस्ति राखेकोमा, के हो यो भनेर।
परीक्षामा आएको होइन कि परीक्षाभन्दा बाहिर बाहिरको कुरा?
परीक्षामा चाहिँ अस्ति आएको थियो नि, शुक्रबार बेलुका हालेको थियो नि।
एनै पास भइसकेको छैन, अहिले कुरै गर्ने विषय नै भएन नि।
पहिला क्वेसन गरौँ सर अनि त्यसपछि गरौँ।
एनै पास भइसकेको छैन।
ठिक छ, म एक सेकेन्डमा मात्रै भन्दैछु, त्यो ऐन पास भएको छैन होइन, होइन ऐनभन्दा पनि यस्तो हो, त्यो त 2076 सालमा लागू भइसकेको हो निजामतीको लागि, पेन्सनको व्यवस्था छैन अहिले पनि। तर यो यति हुँदाहुँदै पनि शिक्षकहरूले आन्दोलन गरेर हामी चाहिँ अब यो अहिलेसम्मको चाहिँ हामीलाई चाहिँ पेन्सनमा राख्नुपर्छ अब यो वर्षदेखि चाहिँ भनेर शिक्षकले त्यो गरेका थिए। अनि कतिपय संस्थाहरूमा चाहिँ यो नियम विपरीत चाहिँ यो व्यवस्था गरेको हुनाले चाहिँ अब पाउँदैनौ भनेर यो 76 सालमा लागू भइसकेको कुरा हो। फेरि कोही छुटपुट छ भनेदेखि छुटपुटलाई पनि चाहिँ अब चाहिँ चान्स पाउँदैनौ भनेको हो होइन। त्यतातिर यहाँले अल्पलिनु कुरो छैन।
योगदानमा आधारित चाहिँ हो सर पाउने खास के के हो?
हजुर,
योगदानमा आधारित त हो सेवा।
पेन्सन त पाइयो योगदानमा आधारित, त्यो 6% चाहिँ कर्मचारीले योगदान गर्ने हो र 6% त्यसमा सरकारले थपिदिन्छ र त्यसको चाहिँ एउटा कोष बनाएको हुन्छ र त्यो कोषबाट दिने हो। पेन्सन त पाउने हो तर आफूले पनि 6% योगदान गर्नुपर्छ भन्ने हो। अरू सबै सुविधा उस्तै हो।
अब त्यो नाम आउँछ अनि
ल ठिक छ। अब यो गठन आदेशको कुरा साह्रै सहिलो थियो, 5 नम्बर एक मुष्ट रहेछ। विकास समिति ऐन 2013 को दफा 3 ले दिएको अधिकार प्रयोग गरी नेपाल सरकारले जारी गर्ने आदेशलाई हामी गठन आदेश भन्छौँ।
यो नेपाल सरकारले भन्ने ठाउँमा मन्त्री परिषदले भन्दा बिग्रिन्छ बिग्रिँदैन?
मन्त्री परिषदले नै हो, ठिक हो। मन्त्री परिषदले चाहिँ जारी गर्ने चाहिँ आदेशलाई गठन मन्त्री परिषदले नै हो। अब नेपाल सरकार भनेको चाहिँ त्यो कहीँ परिभाषामा चाहिँ मन्त्री परिषद थियो।
कार्यपालिकाले भन्दा के हुन्छ सर?
हजुर,
कार्यपालिकाले बनाउने भन्दा।
हुन्छ, कार्यपालिकाले भने पनि नेपाल सरकार भने पनि कार्यपालिका भने पनि नेपाल सरकार मन्त्री परिषदै हो आज लेख्ने। यसै गरी विकास समिति ऐन 2013 को दफा 3 मा खास परिभाषा यसरी दिएको रहेछ अनुसार प्रदेश सरकारले समेत प्रदेश सरकारलाई समेत गठन आदेश जारी गर्न सक्दछ। हामीलाई यहाँ सोधेको के को त केही तोकेको छैन। गठन आदेशको
सर यसमा कति नम्बर काट्छ सर? यहाँ विकास समिति लेख्ने ठाउँमा यहाँ नेपाल कानुन व्याख्यान भएछ सर। यो मैले यो लेख्छु भने त्यो लेखिया रहेछ।
ए कहिले काहीँ अलिअलि छुट्टिन्छ, केही छैन। गठन आदेशको तर्जुमा यसको विशेषमा सम्बन्धित मन्त्रालयबाट उठान गरी कानुन मन्त्रालयको सहमति लिए पश्चात मन्त्री परिषदबाट स्वीकृति भई राजपत्रमा प्रकाशन भएपछि कार्यान्वयनमा आउँछ। यो धेरै लेख्नु पनि परेको थिएन यहाँ, किनकि यति लेखे हुन्छ र यो 1 नम्बर होला, किनकि नम्बर त धेरै यहाँ आयो नि, यहाँ पनि त्यस्तै दिएछ कि है। यो समानता र भिन्नता भन्नेमा गयो, यसमा त केही गाह्रो भएन। समानता भनेको चाहिँ यहाँले ऐनको जो के अरे कानुनको जो पढ्नु भएको थियो विशेषता, कानुनको विशेषताबाटै भइहाल्यो समानता होइन, विशेषताबाटै समानता लेख्न सक्नु, जति पनि लेख्न सक्यो क्या। अनि भिन्नता भनेपछि यहाँले बुझ्नुहुन्छ, यसैबाट भइहाल्यो। ऐन भनेपछि कता गयो? ऐन भनेपछि व्यवस्थापिकाले बनाउँछ, गठन आदेश भनेपछि कसले बनाउँछ?
कार्यपालिकाले।
कार्यपालिका लेखेको सर मैले त
कार्यपालिकाले बनाउँछ।
ऐनले।
त्यति लेखेको।
ऐन भनेपछि अब यो कार्यपालिकाले के अरे व्यवस्थापिकाले बनाउने शक्तिशाली भइहाल्यो। अनि यसको तुलनामा गठन आदेश के भयो त?
सर समानतामा चाहिँ यो दुवैले चाहिँ दण्ड सजायको व्यवस्था गर्छ भन्दा मिल्छ मिल्दैन सर?
कम शक्तिशाली।
दण्ड सजायको व्यवस्था गर्छ ऐनले चाहिँ, दण्ड सजायको
समानतामा
अनि सर त्यो
व्यवस्था।
अनि सर मैले ऐनले
उदाहरण पनि लेखिदियो सर।
पारवान कानुन हो भने गठन आदेश
भविष्यको।
सर उदाहरण
कार्यविधि।
अधिकार प्रत्यार्जनको कुरा भयो, ऐनले अधिकार प्रत्यार्जन, गठन आदेशले अधिकार प्रत्यार्जन गर्न मिल्दैन।
पनि लेखिदियो सर, हुन्छ सर। त्यो भिन्नतामा सर एउटा यहाँको उदाहरण र यो धर्मपुत्र र धर्मपुत्री सम्बन्धी छ नि सर यो गठन आदेशको
ल ठिक छ। हो, जस्तो मैले कानुनका मैले के लेखेँ भनेदेखि दुवै कानुनका स्रोत हुन् होइन, कानुनका स्रोतमा दुवैलाई राख्न सक्नुहुन्छ।
उदाहरण।
अरू मैले विशेषता चाहिँ मैले छुट्टै विशेषता पढ्नु परेन, यसको जो विशेषताबाट यसरी मिलाएर लेख्नुहोस् भने यो कानुन यसबाट है यही होइन, यहाँहरूले मिलाएर लेख्नु होला। कानुनी राज्य सञ्चालनका महत्त्वपूर्ण औजार हुन्, दुइटै चाहिँ हुन्। यो चाहिँ के हुन्छ भनेदेखि अधिकार प्राप्त निकायबाट चाहिँ जारी हुन्छन्, सार्वभौम निकायबाट नभएर यो अधिकार प्राप्त कोही चाहिँ व्यवस्थापिकाबाट होला, कोही चाहिँ अब यो कार्यपालिकाबाट होला। कानुनका स्रोतहरू हुन् भन्ने पनि भइ नै हाल्यो। त्यसपछि यो दुवैको उल्लङ्घन के हुन्छ, दण्डनीय हुन्छ। यी गठन आदेशबाट यी कुरा पनि सबैको लागि बराबर हुन्छन्। यी चाहिँ मैले यहाँको लागि भन्दा पनि के लेखेको भनेदेखि कानुनको यो महत्त्व लेखेको थिएँ, विशेषता लेखेको थिएँ, त्यही कानुनका विशेषताबाट यसको पनि विशेषता हुने भयो कि यहाँहरूले आखिर जति पनि लेख्न सक्नुहुन्छ। अब दुईटाको भिन्नता भनेको चाहिँ कसले बनाउँछ, कुन शक्तिशाली हुन्छ भन्नेबाट लेख्न सक्नुहुन्छ, त्यसमा धेरै गाह्रो भएन। त्यसपछि अर्को
सर यो सर्वोच्च विधायन र यो प्रतिआयोजन विधायन हो भनेर लेखिदिएको सर, त्यो के हुन्छ सर कानुन सर?
मजा आयो, त्यो त गजब गजब हो नि, राम्रो हो, ठिक हो।
सर मैले चाहिँ एनले चाहिँ भविष्यको अनुमान गर्न सक्छ, अनि त्यो गठन आदेशले चाहिँ भन्दै त्यस्तोहरू लेखेको छु कि पढ्छु।
हजुर, त्यो मैले यो नजिरतिर गएर तुलना गर्नुभयो, नजिर र ऐनबाट केही त मिल्यो होइन। गठन आदेश पनि यस्तो हो क्या, तत्काल ऐन बनाउन नसकेको अवस्थामा तत्कालै केही गर्नु पर्यो भनेदेखि चाहिँ यो गठन आदेशबाट खास गरी कुनै कार्यालय स्थापना गर्ने होइन, त्यो कामको लागि गरिन्छ। मैले भन्छु राष्ट्रिय योजना आयोग पनि गठन आदेशबाट स्थापना भएको हो होइन। खास गरी विकास निर्माणलाई गति दिनको लागि तत्काल कानुन बनाउन नसकेको अवस्था, ऐन बनाउन नसकेको अवस्थामा पनि केही गर्नको लागि चाहिँ यो गठन आदेश जारी गरिने हो होइन।
यो सर यो समानता दुईटा भिन्नता दुईटा लेखे पुग्छ होला नि सर? नम्बर थोरै छ।
दुईटा दुई, तर चारवटा लेख्दा ठिक होला, दुई दुई नम्बरको होला होइन, चारवटासम्म बुँदा बनाउँदाखेरि त्यति समस्या होला। अर्को म्याद र तारिकको त यो मैले पनि यो चाहिँ बनाएको होइन, पहिले पनि ठ्याक्कै यही एउटा प्रश्न सोधेको रहेछ मैले यहाँलाई, परीक्षामा सोधेको प्रश्न, पहिले दोहोरेको यो प्रश्न, केही प्रश्न दोहोरेको पनि थियो।
81मा पनि सोधेको थियो यो क्वेसन।
हजुर
81मा पनि यही क्वेसन रहेछ सर।
हो, सोधेको थियो, यो यसमा भन्नु पर्दैन होला, यो यहाँ छँदैछ जानिहाल्नुहुन्छ। उदाहरण भनेको थियो, उदाहरण एउटा मैले जस्तै भनेको छु। यो
सर यसमा चाहिँ पाँचवटा मात्रै लेखियो फरक, जस्तै यता 5 यता 5 10 हुन्छ।
उदाहरणहरू सर, यसको उदाहरणहरू चाहिँ एक दुईवटा भनिदिनु न।
जस्तो यहाँ मैले पहिला परिभाषा लेखेँ, कुनै मुद्दाका सम्बन्धमा आफ्नो भनाइ राख्नको लागि निश्चित अवधिभित्र सबुत प्रमाणसहित अदालतमा उपस्थित हुनु भने मुद्दा परेको व्यक्ति वा संस्थालाई दिइने सूचनालाई म्याद भनिन्छ। मुद्दाका पक्षलाई अदालतमा उपस्थित हुन भनी किटान गरी तोकिएको दिनलाई चाहिँ के भन्छ भनेदेखि तारिक भनिन्छ। जस्तै के भयो भनेदेखि कुनै मुद्दामा चाहिँ है अदालतमा कुनै मुद्दा के भनौँ, अब यो उस सम्बन्धी मुद्दा भनौँ,
सर सिधै 20 गतेभित्र भन्ने, उतापट्टि 15 गते लेख्दा हुँदैन यसरी सर उदाहरणमा?
कस्तो
उता यता म्याथमा चाहिँ 20 गतेभित्र उपस्थित हुनु भन्ने, उता तारिकमा सिधै 15 गते चाहिँ आउनु भन्ने सिधै दिन तोकिदिने।
15 दिनभित्र, यतातिर 15 दिनभित्र भन्नु पर्यो, यतातिर चाहिँ दिनलाई एकछिन हेरौँ है त, कहाँनिर उदाहरण लेख्ने भन्ने कुरो।
उतातिर 15 गते, 15 गते नै।
अदालतमा मुद्दा परेसँगै यो सक्रिय हुन्छ, मुद्दाका पक्षको सहमतिले घटबढी हुन्छ, म्याद एउटै विषयमा फरक फरक हुन्छ, यी अरू कुरा लेखिने हाल्नुहुन्छ। उदाहरण चाहिँ पनि भनेको हुनाले उदाहरण के लेख्नुहुन्छ यहाँ? उदाहरण मैले लेखेँ, यहाँलाई कुन ठाउँमा लेख्नुहुन्थ्यो त्यो लेख्नु होला।
सर यस्तो पाँचवटा मात्रै फरक लेख्दा के कति कस्तो हुन्छ?
पाँचै लेख्ने हो है। यहाँ चाहिँ कुनै यहाँ मैले धेरै लेखेको छु, तर यहाँले लेख्ने के हो भनेदेखि फरकमा भिन्नता, कुनै पाँचभन्दा बढी लेख्ने नै होइन है, कुनै पाँच मात्र लेख्ने, धेरै त लेख्ने भएन। अब जानेर के
मैले नि सर पाँचवटा लेखाएको छ, तर यो चाहिँ लेखाएको छैन, जस्तै भनेर चाहिँ लेखाएको छैन।
तर यहाँ के भन्यो भनेदेखि सान्दर्भिक उदाहरणसहित भन्यो, एउटा उदाहरण चाहिँ लेख्नु जानेर भए पनि एउटा उदाहरण घुसाउनु पऱ्यो क्या कतै।
तर।
उदाहरण
सर यो फरक छुट्याउने पोइन्ट त्यहाँ लेख्न पर्छ कि डट लाइन दिएर पनि लेख्न सकिन्छ, पोइन्ट पोइन्ट दिएर।
पोइन्ट पोइन्ट लेख्नु पर्छ, जसरी लेख्नु पर्ने उत्तर यो हो होइन, यी बुँदा यिनी हुन् होइन, यो जसरी लेखे पनि हुन्छ, बुलेटमा लेखे पनि हुन्छ, जसरी लेखे पनि हुन्छ, त्यो छुटाउनु भएन। कहाँनिर लेख्नु यो उदाहरण चाहिँ कानुनले म्याद तोकेको हुन्छ, म्याद भनेको समय अवधि हो, यसको कुनै प्रकार हुँदैन, समय अवधि हो। जस्तै यहाँनिर लेखिदिउँ है त। अब जस्तै कुनै मुद्दाको लागि मुद्दामा उपस्थित हुन 15 दिने के दिन सक्छ भनेदेखि म्याद दिएको हुनसक्छ होइन, 15 दिने म्याद दिनु दिएको उदाहरण।
सर, मैले चाहिँ यसमा चाहिँ अब त्यही दिन, त्यो दिएकै दिन सूचना
हो
सर
कुनै पनि
जस्तो
त्यो जस्तै कुनै मुद्दामा भन्नुभयो नि सर, त्योमा जस्तै सर कुनै फौजदारी मुद्दामा भनेर लेख्दा त्यस्तो मुद्दा नै तोकिन, त्यस्तो मिल्छ कि नै सर?
व्यक्तिलाई अदालतमा चाहिँ
त्यसमा के अरू लेख्नु पर्यो त त्योभन्दा पनि?
मैले त के लेखेँ भने कुनै पनि व्यक्ति चाहिँ अदालतमा उपस्थित हुनका लागि चाहिँ त्यही दिएकै सूचनाका दिन जानुपर्छ, अर्को चाहिँ त्यो दिन नगए पनि भनेर त्यसरी लेखेँ गरे हुन के गरे।
जस्तै अदालतमा हाजिर हुन
खासमा यो डेटसँग सरोकार त हो नि होइन सर, दुवै डेटसँग सरोकार हो त, डेट नै दिनुपर्छ उदाहरण त।
हो तोकिएको हाजिर हुन असार भनौँ,
सर, यसमा बाटोको म्याद, हक म्यादहरू राख्दा हुन्छ कि हुँदैन?
असार 25 गते तोकिएको भएमा त्यसलाई के भन्ने तारिक भन्ने हो, तारिक भनिन्छ भनेर उदाहरणको यस्तै गरेर मिलाउनुपर्छ यहाँले। त्यति बेला दिमाग कसरी चल्यो त्यो अनुसारले लेख्नुला। यो सजिलो क्वेसन थियो है। अब
चलेन सर, अहिले चल्यो, त्यतिखेर चलेन, 5 त लेख्यो।
सर्वोच्च अदालतलाई अभिलेख अदालत भनिन्छ भन्ने के लेख्नुभयो बरु?
सर यो चाहिँ अब एपेक्स बडीका रूपमा रहन्छ अनि सबै के अरे तालुक
संवैधानिक रूपमा पनि भनेको छ नि सर, यसलाई अभिलेख रूपमा।
अनि
निकाय भएर काम गर्छ सर, अरू उच्च अदालत र जिल्ला अदालतको तालुक निकाय भएर काम गर्छ। अनि
मैले नि त्यो लेखेँ एउटा चाहिँ उच्च के
तालुक निकाय ठिक हो,
कानुनको
मैले चाहिँ सर
अरे।
व्याख्या गर्छ, अन्तिम व्याख्या सर।
यो के लेखेँ भने यो न्याय प्रदान गर्ने सर्वोच्च निकाय भएकाले, जिल्ला उच्च अदालतको अभिभावकको रूपमा रहने भएकाले, अनि कानुनको व्याख्या गर्ने भएकाले, कानुनको
कानुन व्याख्या गर्ने अन्तिम अधिकार गर्ने भएकाले नागरिकको।
अनि मौलिक हकहरूको चाहिँ।
अनि संविधान र कानुनको व्याख्या सर हो, यो पनि लेख्नु सर, संविधान र
वैधानिकता भएकोले
ठिक छ, ती सबै
कानुनको अन्तिम व्याख्या यसले गर्छ।
सर,
कुरा मिलेकै छन्,
यो चाहिँ खासमा त्यही हामीले उसमै पढेकैबाट मिलाएर लेख्ने त हो नि होइन? त्यही मिलाएरै लेखेँ मैले नि उच्च र जिल्लाको।
त्यो ठिक छ। तर यसमा चाहिँ यसलाई चाहिँ यो सर्वोच्च अदालत ऐनमा, सर्वोच्च अदालत ऐनमा के भनिदिएको छ भनेदेखि अदालत यहाँले भनेको कुरा ठिक छ, बिग्रेको छैन। 2048बाट मैले चाहिँ ठ्याक्कै त्यही कट गरेर राखिदिएको हो होइन। सर्वोच्च अदालत अभिलेख अदालतको रूपमा रहन्छ भनेर सर्वोच्च अदालत ऐन 2048मा भनेको छ। सर्वोच्च अदालत देखेको छ,
छ सर, देखिरहेको छ।
हो सर।
देखिरहेको छु।
सर्वोच्च अदालत एक अभिलेख अदालत हुनेछ। यसले के गर्दो रहेछ भनेदेखि सर्वोच्च अदालतले गरेको फैसलाको कुरा, अन्तिम आदेशका कुरा र तोकेको न्यायिक कारवाही चाहिँ सम्बन्धित लिखत तोके बमोजिम सधैँका लागि सुरक्षित गरिन्छ, रेकर्ड राखिन्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ अभिलेख अदालतको रूपमा मानिन्छ भन्ने चाहिँ खास चाहिँ यो ऐनले, सर्वोच्च अदालतको आफ्नो ऐनले भनेको कुरा चाहिँ यसले चाहिँ यो गरेको फैसलाहरू, अन्तिम आदेशहरू, काम कारवाही चाहिँ सधैँका लागि सुरक्षित हुन्छ भनेर भन्यो। यहाँले भनेको कुरा पनि ठिक छ, यो कुरालाई पनि जोडेर जस्तो
यसमा योबाट प्रतिवादी सबैले पालना गर्नुपर्छ भनेर सर, जस्तै धारा 126(2 र 128(4 को कुरा पनि लेखिदिएको छु सर त्यसमा, त्यो मिल्छ कि नै भन्ने कुरा
त्यो थपथाप गर्नलाई भयो, खास उत्तर त भएन। उत्तर भनेको के हो? यहाँ पनि भन्यो नि, यसले अभिलेख भन्ने बित्तिकै यहाँले बुझ्नुभएको त छ नि, अभिलेखको उद्देश्य भन्ने रेकर्ड भन्ने पढ्नु भएको छ। रेकर्ड भनेको के हो भने बरु यहाँ लेख्न सक्नु त के भनेदेखि यसले चाहिँ तल्लो अदालत होइन, जिल्ला अदालत, उच्च अदालत, अरू अदालतहरूले गरेको निर्णयको चाहिँ अन्तिम फैसला गर्छ होइन।
यो त लेखेको छ।
त्यसले त्यहाँ गएपछि टुङ्गिएको, त्योभन्दा पछि चाहिँ अब कहीँ त्यो चेन्ज हुने हुँदैन होइन। यसले के गर्छ भनेदेखि अन्तिम फैसला गर्छ।
तिनी तिन चारवटा लेखेर लास्टमा
अरू अदालतले गरेका निर्णयको चाहिँ त्यसले के गर्छ भनेदेखि अन्तिम फैसला भनेपछि भइ नै हाल्यो। यसले नजिरहरू प्रतिपादन गर्न सक्छ र यसले हो यसले गरेका निर्णयहरू जो छ यो चाहिँ सधैँको लागि सुरक्षित राखिन्छ, अझ कानुन पत्रिकाबाट प्रकाशित गरिन्छ पनि भन्ने छ होइन।
हो त्यही कुरालाई चाहिँ त्यहाँ त्यो लेखिदियो दफा सहित।
त्यसलाई चाहिँ सधैँको लागि सुरक्षित गरिने भएको हुनाले यसलाई अभिलेख अदालत भनिन्छ भनेर ऐनले लेखेको कुरा त्यो हो। तर यहाँले लेखेको कुरा ठिक छ, यसले तल्लो तहका अदालतका निर्णयहरू चाहिँ अन्तिम फैसला गर्छ होइन, र यसका फैसलाहरू चाहिँ नजिरको रूपमा रहन्छन् र ती फैसलाहरू, यसका निर्णयहरू चाहिँ सधैँको लागि सुरक्षित गरिने भएको हुनाले अभिलेखको रूपमा रहने भएको हुनाले
बाध्यकारी पनि हुन्छ होला सर होइन, यसको निर्णयहरू त बाध्यकारी।
बाध्यकारी पनि हुन्छन् होइन। हो, यसलाई चाहिँ अभिलेख अदालत भनिन्छ भन्ने थियो।
त्यसपछि अरू पछिल्लो पार्टमा पनि कतिले बिगार्नु भएको छ। तर क्वेसन चाहिँ के भयो भनेदेखि सर्वोच्च अदालतको अधिकार क्षेत्र भन्नु पहिले दुइटै सोधेको थियो, साधारण पनि सोधेको थियो, कहिले कहिले असाधारण सोधेको थियो, तर दुईटालाई मिक्स गरेर 7 नम्बर मात्रै भयो कि नम्बर अलिकति थोरै नै सोध्यो सोध्नलाई होइन। अब जति सोध्यो अब के गर्नु त। यहाँ लेख्नु पर्यो साधारण अधिकार क्षेत्र भनेको चाहिँ, साधारण अधिकार क्षेत्र भनेको त यो अब सङ्घीय कानुनमा व्यवस्था भयो भने चाहिँ मुद्दाको सुरु कारबाही र किनारा गर्ने पनि छ, पुनरावेदन सुन्ने पनि छ, साधक जाँच्ने पनि छ, मुद्दा दोहोऱ्याउने पनि छ, निवेदन सुन्ने हो, आफ्नो फैसला अन्तिम आदेश पुनरावलोकन गर्ने भन्ने छ। यो साधारण अधिकार क्षेत्र भयो। असाधारणभित्र चाहिँ यहाँहरूले धेरैले के भन्नुहुँदो रहेछ भनेदेखि असाधारण अधिकार भनेको 5वटा रिटको मात्रै कुरा गर्नुहुँदो रहेछ। यो है परमादेश
मौलिक हकको पनि आयो सर, त्यो मौलिक हकको पनि त्यो न्यायिक पुनरावलोकन, न्यायिक पुनरावलोकन।
अहिले त न्यायिक पुनरावलोकन र सार्वजनिक सरोकारको विषय पनि लेख्दै।
ठिक छ,
सर यसमा चाहिँ मैले सर बुँदा बुँदा लेखेँ त्यो पाँचवटा अनि त्यो यिनै पाँचवटा।
न्यायिक पुनरावलोकन हो। त्यसपछि मैले भने यहाँहरूलाई यति लामो लेख्नुपर्ने होइन, मैले यहाँहरूलाई पहिले दिएको नोटमा यसरी थियो होइन। असाधारण अधिकार क्षेत्र भनेको सबै लेख्ने भन्दा पनि कुनै कानुन संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजे नबाजेको जाँच गर्ने हो एउटा यसको असाधारण अधिकार क्षेत्र भनेको। यसको भित्रको चाहिँ गएर जानु परेन भनेको कुनै कानुन संविधानसँग बाजेको छै छैन भन्ने कुरा, प्रदेशले बनाएको कानुन सङ्घीय कानुनसँग बाजेको छै छैन भन्ने कुरा र स्थानीय तहले बनाएको कानुन चाहिँ प्रदेश र सङ्घका कानुनसँग बाजेको छै छैन भन्ने कुरा भन्ने यसको व्याख्या त्यो हो। तर नम्बर थोरै भएको हुनाले सिधै के लेख्ने भनेदेखि कुनै कानुन संविधान तथा अन्य माथिल्ला कानुनसँग बाजे नबाजेको जाँच गर्ने लेख्ने, तलको लेख्नु परेन यो है। पहिले नोटमा यो थियो होला, यो भयो, त्यसपछि भइहाल्यो। अनि मौलिक हक माथिको अनुचित बन्देज हटाउने, यसको पनि व्याख्यातिर हामी जानु परेन, बन्देज हटाउने। अनि मौलिक हकको प्रचलन गराउने पनि के हो भनेदेखि यो पनि उसको चाहिँ असाधारण अधिकार क्षेत्र हो। संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्ने पनि असाधारण अधिकार क्षेत्र हो होइन। यति हेडिङ चाहिँ यति 5वटा हेडिङ भए। अनि त्यसपछि यसको मुख्य औजार के हो भनेदेखि उपरोक्त बमोजिमको असाधारण अधिकार क्षेत्र अन्तर्गत सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध र अधिकार परीक्षा लगायत अन्य उपयुक्त आदेश जारी गर्न सक्नेछ भन्ने धेरैले चाहिँ यसमा चाहिँ प्रश्न एकातिर सोधेको छ। असाधारण अधिकार क्षेत्र भनेको बन्दी प्रत्यक्षीकरणको व्याख्या गरिदिने, अनि परमादेशको व्याख्या गरिदिने, अनि त्यसपछि प्रतिषेधको कुरा लेख्ने, त्यो चाहिँ होइन। यी चाहिँ के हो भनेदेखि औजार मात्रै हुन् होइन। तर असाधारण अधिकार क्षेत्र भनेको यो होइन है। असाधारण अधिकार क्षेत्र भनेको के हो भने यी 5वटा हुन्। मैले जो भने कुनै संविधान, कुनै कानुन तथा संविधान अन्य माथिल्ला कानुनसँग बाजे नबाजेको जाँच गरेर बाजेको देखिएकोमा चाहिँ बाजेका कानुनलाई चाहिँ खारिज गर्ने, नभए जाँच गरी अलिक छोटो बनाइदियो त, बाजिएमा बाजेका कानुन खारिज गरिदिन सक्छ, बाजिएका कानुन खारेज गर्ने अधिकार हो, खारेज गर्ने। मौलिक हकमाथिको अनुचित बन्देज लागेको रहेछ भनेदेखि चाहिँ बन्देज सम्बन्धमा हटाउने भनेपछि भइहाल्यो, बन्देज हटाउने, मौलिक हकको प्रचलन गराउने, अन्य कानुनी हकको प्रचलन गराउने र संवैधानिक र कानुनी प्रश्नको निरूपण गर्ने, यी चाहिँ उसको अधिकार भयो। यो अधिकार प्रयोग गर्नको लागि उसले यी 5वटा रिट आदेश जारी गर्न सक्छ है। यहाँहरूको म धेरैतिर चाहिँ यो कहिलेकाहीँ पेजमा लेखेको देख्छु, यहाँहरूको किताबमा पनि सायद त्यही छ होला। सर्वोच्च अदालतको असाधारण अधिकार क्षेत्र भनेको बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रत्यक्ष अधिकार परीक्षा हो भनेर लेखेको छु। यो औजार हो, यसलाई कार्यान्वयन गर्ने कसरी होइन। अब बन्दी यो फेरि होइन, बन्दी प्रत्यक्षीकरण, परमादेश, उत्प्रेषण, प्रतिषेध, अधिकार परीक्षा भनेको यो चाहिँ यो भनेको के हो भन्ने कुरा बुझाउनलाई मैले लेखेको। यसको उत्तर चाहिँ यति मात्रै सिद्धि हो, यति मात्रै यसको उत्तर हो।
सर यसमा चाहिँ मैले यो असाधारण अधिकार क्षेत्र अन्तर्गत पाँचवटा अनि त्यसपछि यो यिनी पाँचवटा लेखेँ अनि साधारणका नि सर बुँदा लेखेँ अरू चाहिँ।
हजुर, ए गजब गजब भइहाल्यो नि यो प्रश्नबाट गजब भयो। अरू क्वेसन कस्तो भएको छ, म्याथ कति मिलाएको छ त्यसमा जान्छ। यो यति नै हो है, यसमा यहाँहरूले झुक्किनु पर्ने थिएन। अभिलेख अदालतको अलिकति ठ्याक्कै यो अदालतको ऐनमै भएको कुरा लेख्नु भयो, तर यहाँहरूले ठिकै लेख्नु भएको छ।
सर म्याथको सर त्यो रेसियोवाला आइक्यूबाट गर्दा कस्तो नम्बर दिला कि नै सर? आइक्यूबाट एन्सर चाहिँ त्यही आएको सर आइक्यूबाट।
म त्यसमा जान्छु, म एकैछिन यो सकौँ, त्यसमा जान्छु है। त्यसपछि अभियोग पत्रको परिचय, अभियोग पत्रको मैले दिएको यहाँहरूलाई नोटमा यो थियो, यो क्वेसनबाट हामीले गरेन जस्तो लाग्छ। यो नोटमा पढ्नु त पढ्यौँ, तर परीक्षामा चाहिँ यो क्वेसन सोधिएन।
यो सर त्यो दफा के अरे यो अनुसूची 20 को लेख्ने त होला सर, त्यो अनुसूची 20 मा छ नि मुलुकी फौजदारी कार्यविधि संहिताको।
हो अनुसन्धानबाट सङ्कलित सबुत प्रमाणका आधारमा सबै वा केही व्यक्ति उप आवश्यक प्रमाणसहित सजायको माग दाबी गर्दै अदालत न्यायिक निकाय समक्ष, मैले पहिले हाइलाइट गरेर नोट यही हो, सबै पढ्नु परेन। आवश्यक प्रमाणसहित सजायको माग दाबी गर्दै अदालत न्यायिक निकाय समक्ष दायर गरिने कानुनी लिखतलाई अभियोग पत्र भनिन्छ।
अभियोग पत्र फौजदारी मुद्दाको विषय हो। अभियोग पत्र फौजदारी प्रकृतिको मुद्दामा मात्र दायर हुन्छ। कुनै पनि फौजदारी मुद्दाको सुरुवात अभियोग पत्र दायर गरेपछि मात्र मुद्दा कारबाही सुरुको प्रक्रिया अगाडि बढ्छ। फौजदारी मुद्दामा अपराधको अनुसन्धान तहकिकातपछि कुनै पनि व्यक्ति विरुद्ध तयार गरेको उजुरी चाहिँ अभियोग पत्र भन्ने थियो। अभियोग पत्रमा खुलाउनु पर्ने कुरा भन्ने थियो। यसलाई मैले कसरी सिकाएको थिएँ भने डिटेल नोट भनेको थिएँ मैले। यसमा मात्रै होइन कि हरेक ठाउँमा चाहिँ खुलाउनु पर्ने कुराहरू भन्ने चाहिँ ढाँचा यहाँले जान्नुभएको हुन्छ। त्यही ढाँचाबाट चाहिँ टिपन टापन गर्ने हो क्या, केही होइन। यसभित्र के के कुरा लेख्नुपर्छ भनेको क्या, यो फारम भर्ने तरिका।
यसमा सर अभियुक्तको नाम सम अनि बस्ने अभियुक्तको हुने सर त्यस्तरी छुट्याइन लेखेको छ।
अभियुक्तको बुबा आमाको नाम, पति पत्नीको नाम, अभियुक्त रहेको गाउँपालिका नगरपालिकाहरूले।
ए ठिक छ।
हो, चोरी औँलाको छाप, टोल बस्ती, अनि त्यसपछि कुन अभियोग गरेको।
यसमा चाहिँ यसमा मुख्य कुरा के लेख्ने हो भनेदेखि मुख्य कुरा त्यहाँ जे लेखेको भए पनि अब तलमाथि पार्नुहोला। मुख्य कुरो चाहिँ यसको परिभाषाबाट लेखेको कुरा उसलाई चाहिँ उसले गरेको कसुर के हो, कसुर सम्बन्धी विवरण छुटाउनु भएन र उसलाई चाहिँ हुनुपर्ने सजायको
कसुरको प्रकृतिहरू होइन सर, सजायको कुन सजाय हुने,
उसलाई चाहिँ
त्यो सार्वजनिक पद
हो
सात प्रकारको सजायमध्ये कुन हुने, जघन्य सामान्य गम्भीर कुन हुने, अपराध कुन हो भनेर
धारण गरेको छैन सर, सार्वजनिक पद धारण गरेको छैन, त्यो फरार भएको भएपछि त्यसको सम्पत्ति विवरण तिनी तिनी लेख्छ सर।
हो त्यो हो।
कानुनी आधार के छ त्यसलाई सजाय गर्नुपर्ने।
यो अनुसूचीमा सबै कुरा खुलेको छैन होला, तर यसको लागि चाहिँ यहाँहरूले त्यही अनुसूची 20 भयो भनेदेखि अनुसूची 20 भयो, यो दफा 32मा भनेको हुन्छ क्या। दफा 32मा जुन थियो, दफा 32को उपदफा 1मा चाहिँ उल्लेख गरेको छ होइन, ती कुराहरू खुलाउने हो। यो क्वेसनमा चाहिँ यहाँहरूले ठ्याक्कै कण्ठ गरेर त्यो क्वेसन कसैले लेख्नु भएन होला। यो मिलाएर चाहिँ
सजाय सजाय छुट गरेको भए त्यो पनि समेत भनिरहेको छ।
क्षतिपूर्ति माग गरेको भए सोको विवरण।
यो केसको बेहोरा भनेको अपराधको बेहोरा के हो होइन, उसलाई लगाइएको अभियोग के हो, सम्बन्धित कानुन कुन कानुन अनुसार उसलाई सजाय गर्न थालिएको छ होइन, अनि हो सबुत प्रमाण के छ, सबुत प्रमाण के छ, अनि त्यस्तै गरेर
हो, यो पनि लेख। कानुनी व्यवस्था क्षतिपूर्ति सर कसको लागि त्यो क्षतिपूर्तिको पनि लेख्छ। सजाय छुट गरेको छैन भने।
के भन्छ परिच्छेद 3 को दफा 32 बमोजिम खुलाउनु पर्ने कुराहरू समेत खुलाइ लेख्नुपर्छ भनेको छ। यो चाहिँ अब जति लेख्नुभयो लेख्नुभयो, अब पछि तयार गर्ने साथीहरूले के गर्नु होला भनेदेखि एकचोटि दफा 32 पनि हेर्नु होला। यो कर्णाली दिने साथीहरूले अब त ठिकै यहाँहरूले यसमा त एकदम उत्कृष्ट गर्नुहुन्छ।
सर थर्ड पेपरमा सबै क्वेसन हल गरेर कति होला सर? 50 क्रस होला सर?
कुन चाहिँ
यो थर्ड पेपरमा तपाईँले भन्नु जस्तै गरेर सबै गरेर हल गऱ्यो भने सर 50 क्रस होला त सर?
50 क्रस हुन्छ यहाँहरूले। मैले चाहिँ यहाँहरूको पहिले पनि चेक गरेको हुन्छु, यहाँहरूले प्रायः लेखेको चाहिँ 30 क्रस भएकै हुन्थ्यो नि पहिले पनि टेस्ट गर्दाखेरि।
त्यो
सर यो
यहाँहरूको
सर मैले सबै हल गरेर सर कुनै पनि छोडाएको छैन सर।
सर एउटा 10 मार्क्सको एउटा क्वेसन छोडिँदा 90मा अरू सबै राम्रै छ भने जस्ट पास 40 आउने सम्भावना हुन्छ कि हुँदैन?
पास त हुन्छ एउटा मात्रै, किनकि यहाँहरूको 10 नम्बर छोडे पनि उतातिर सेकेन्ड पेपरको चाहिँ म्याथ कति मिलेछ,
होइन, सेकेन्डको त समस्या छैन, थर्डमा पास मात्रै हुनु पर्यो।
सर यो मेरो सेकेन्ड पनि सर राष्ट्रको नीति मैले 10 मार्क्स होइन, एक दुईवटा पोइन्ट मात्रै लेखेँ, अनि म्याथ चाहिँ पाँचवटा मिल्यो, अनि छ त्यो एउटा चाहिँ आधी गरेर मिलेन जस्तो लागेर गर्न छोडिदिएँ, भरे त्यो मिलिरहेको रहेछ।
पास मार्क त मिल्छ नि, 90 गरेपछि त यहाँहरूको मिलेपछि त 45 नम्बर त आउँछ।
के हुन्छ सर?
कुन चाहिँ
त्यो सिम्पल इन्ट्रेस्टवाला थियो नि सर, लास्टमा त्यो दुइटै इन्ट्रेस्ट निकालेर जोडेर इक्वल गरेको।
म्याथमा जाउँ, म्याथमै जाउँ, यहीँ कुरा गरौँ लाग्यो है। यसरी म पहिले म्याथमै गएँ, यतातिर अरू सेकेन्ड पेपरको अरू कुरा म फेरि जाउँला, पहिले म्याथको कुरामा सकेँ त्यसपछि अरूमा लैजान्छु है। सेकेन्ड पेपरको अरू त के छ एकचोटि सर भनिदिन्छु है। त्यो सेकेन्ड पेपरको क्वेसन अलिक सहिलो छ, सेकेन्ड पेपर सहिलै हुन्छ, गाह्रो हुँदैन। कार्यालयमा हुने सञ्चारका साधनहरू उल्लेख गर्दै व्यवस्थापन यसको महत्त्व भनेको चाहिँ लेखिहाल्नु भयो होइन।
यसले धेरै टाइम खायो सर यो क्वेसनले चाहिँ एक नम्बर।
अनि प्रतिवेदनको परिचय दिँदै प्रतिवेदनमा समावेश गर्ने मुख्य खण्डहरू भनेको प्रतिवेदनको चाहिँ अग्रभाग, मुख्य भाग र निष्कर्ष खण्ड, अन्त्य भागबाट लेख्दा पनि भयो, अर्को तरिकाले लेख्दा पनि हुन्छ, यो पनि लेखिहाल्नुभयो के भन। अभिलेख व्यवस्थापनको प्रमुख उद्देश्य पनि लेखिहाल्नुभयो। आधुनिक प्रविधिको प्रयोगलाई प्रमोसन गर्ने उपायहरू यो पनि लेख्नुभयो, इजी क्वेसन रहेछ। अनि गुनासोको त झन् कति मजासँग लेख्नुभयो होला। गुनासोको त यहाँ सधैँ हामीले गुनासो र जनसम्पर्क व्यवस्थापन गर्ने भन्ने सधैँ सोध्यो।
सर कानुनी व्यवस्था भन्नाले त्यो उजुरी पेटिका राख्ने ती 3 दिनमा वाला
सुशासनको लेख्ने भने सुशासन ऐनको सर व्यवस्था भएको।
सुशासन मुख्य, सुशासन ऐनको मुख्य भयो, त्यसलाई मुख्य लेख्ने, अरू पनि थप्न सक्नुभयो।
के वाला लेख्नु?
के उजुरी पेटिका राख्ने, नोडल अफिसर, गुनासो सुन्ने अधिकारी तोक्ने, यी कुराहरू।
सर। सर, मैले चाहिँ लेख्न चाहिँ त्यही लेखेँ, सुशासन ऐन, अनि त्यहाँबाट त्यही 64 र 65मा भएको चाहिँ, तर त्यही भित्र भनेर चाहिँ लेखिनँ के, त्यही तल तल लेख्दै लेख्दै गएँ त्यसरी नै।
हजुर ठिक छ, यो 3 नम्बरको मात्रै त छ, त्यस्तो धेरै चिन्ता गर्नुपर्ने छैन, किन गुनासो व्यवस्थापन भन्ने छुट्टै हो।
सर यो क्वेसन सर अलिक कन्फ्युजन भयो कि सर, यो सेवाग्राहीको गुनासो व्यवस्थापनका सम्बन्धमा कानुनी व्यवस्था त्यहाँ सेवाग्राहीको मात्रै भनेको छ सर, अलि यस्तो कन्फ्युजन भयो कि त्यो अलि लास्टै कन्फ्युजन।
ल यहाँहरूलाई मैले सोधेँ भनेको यहाँहरूको पाठमा भएको त गुनासो व्यवस्थापन भनेकै सेवाग्राहीको, अरूको त कर्मचारीको गुनासो व्यवस्थापन त होइन नि फेरि यहाँ।
सेवाग्राही सम्बन्धी कानुनी व्यवस्था सोधे त्यहाँ गुनासो छैन त्यो क्या पछाडिको भागमा।
किन होला? अनि यस्तोमा पनि एकचोटि के एकछिन हेर्नुहोस् त, सेवाग्राहीको गुनासो व्यवस्थापन भनेको के हो, यो क्लियर भइहाल्यो न। परिचय दिँदै सेवाग्राहीको व्यवस्थापनका ए गुनासो भन्ने छुटेको हो।
हजुर, गुनासो थिएन सर, त्यहाँ क्वेसनमै थिएन सर।
यो क्वेसन त मैले यो कट पेस्ट गरेको, मैले बनाएको क्वेसन होइन यो।
ए सर, त्यसमा थिएन,
सेवाग्राहीको गुनासो व्यवस्थापनका गुनासो व्यवस्थापनकै भनेको हो, यहाँनिर छुटेको यो चाहिँ सुन्ने मात्रै
त्यो थिएन क्वेसनमा सर, त्यो कन्फ्युज भयो धेरै, त्यो क्वेसनमै थिएन कि त्यो पनि छुट्या रहेछ त्यहाँ पनि।
स्वतः बुझिने भयो क्या। कि 3 नम्बरको मात्रै प्रश्न हो होइन।
त्यो
विद्यमान कानुनी व्यवस्था भनेको यहाँले लेख छुटाउनु नआउने कुरा के हो भनेदेखि गुनासो व्यवस्थापनलाई उजुरी पेटिकाको कुरा छुटाउनु भएन, हरेक कार्यालयमा गुनासो सुन्ने अधिकारी राख्ने कुरा छुटाउनु भएन, अनि त्यसपछि गुनासो पेटिका खोल्ने र उसलाई चाहिँ छुटाउनु भएन, त्यसपछि अहिले
सुशासनको भएको। हजुर,
सार्वजनिक सुनाइ,
सरकार भन्ने छ हेलो सरकार चाहिँ छुटाउनु भएन,
हेल्प डेस्कको पनि त्यो हेल्प डेस्कको पनि लेख्यो सर, त्यहाँ सेवाग्राहीको मात्रै भने होइन, हेल्प डेस्क पनि लेख्यो।
सेवाग्राहीको गुनासो व्यवस्थापन हुन्छ, त्यो पनि हुन्छ। अब जनसम्पर्क व्यवस्थापनको कुरा पनि लेख्न सक्नुहुन्छ। ठिक छ, यो
सार्वजनिक
अनि
लेखिहाल्नु केही छैन।
सुनाइ अनि त्यसपछि वडापत्र।
क्षतिपूर्ति सहितको नागरिक वडापत्र नि हुन्छ सर?
हजुर,
क्षतिपूर्ति सहितको नागरिक वडापत्र।
बडापत्र पनि अब गुनासो व्यवस्थापन एउटा पार्ट भयो, तर खास चाहिँ यहाँले यो उजुरी पेटिकाको कुरा र गुनासो सुन्ने अधिकारीको दुईटा त्यसलाई चाहिँ बढी जोड दिनुपर्ने थियो क्वेसनमा होइन। अरू क्वेसन चाहिँ त्यो अरू पनि थप्न सक्नुभयो।
त्यो ती 3 दिनमा खोल्ने भन्ने त्यो नै त हो नि होइन सर?
हो, त्यो भनेको गुनासो पेटिकाको कुरा हो, उजुरी पेटिकातिरको कुरा गयो होइन।
नोडल
यसले खास
प्रवक्ता, नोडल अधिकृत, त्यस्तै त्यस्तै तिनै पनि लेख।
प्रवक्ता भनेको अर्कै हो। ठिक छ, अब सबै त कानुनमै भएको कुरा हुबहु हुँदैन, अलिअलि त्यसमा बाहिरको कुरा मिक्स भइ नै हाल्छ होइन। अलिअलि मात्रै मिक्स भएर बिग्रिएन, तर खास चाहिँ प्रश्नको कुरो नसमेटेर अरूमा अरू मात्रै कुरा लेखेपछि त्यो चाहिँ एकदम हावा उत्तर हुन्छ। र कानुनमा भएको कुरा पनि समेट्नु भएको छ र अरू पनि अलिअलि मिसाउनु भएको छ भनेदेखि त्यसले त्यो चाहिँ स्वीकार्य हुन्छ, अलिकति मौलिकता थपेको रहेछ भन्ने अर्थ लाग्छ होइन। म अगाडि अलि बढी है, अब टाइम धेरै छैन। चिठी पत्र किन लेखिन्छ भन्ने थियो, यो चिठी पत्रको कुरो त यहाँले जति पनि लेखिहाल्नुहुन्छ।
त्यो किन लेखिन्छ भने त्यो महत्त्व लेख्ने होइन सर, म महत्त्व लेख्ने।
बैठक हो, अनि बैठक बस्नु अघिको तयारी, बैठकको क्रममा।